तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। तपाई चुरो बहसको यो कार्यक्रम युट्युबमा चुरो कुरो टिभी सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसैगरी फेसबुकमा चुरो कुरो टिभी र rumble.comमा चुरो कुरो सर्च गरेर यो कार्यक्रम हेर्न सक्नुहुन्छ। आजको चुरो कुरोको चुरो बहसमा हामी भू राजनीति चपेटामा परेको नेपाल र यो चपेटामा पर्नुको कारण, अझ मुख्य कुरो त जब चुच्चे नक्सा हामीले सार्वजनिक गऱ्यौँ संसदबाट सर्वसम्मत रूपमा, नेपालीहरू खुसी पनि भए, दङ्ग पनि परे। त्यो चुच्चे नक्सा पारित भइरहँदा मेजर जनरल रिटायर्ड राजेन्द्र थापाले एउटा लेख लेख्नु भएको थियो, यो अब सदाका लागि गयो, फिर्ता हुँदैन भनेर। धेरैले जिब्रो पनि टोके, कतिले विरोध पनि गरे। वास्तवमा अहिले फेरि यो चर्चामा आएको छ कि 100 रुपियाँको नोटमा चुच्चे नक्सा लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटेर 100 रुपियाँको नोट सार्वजनिक गर्ने सरकारले, मन्त्रीपरिषदले निर्णय गर्यो। यसको विपक्षमा भारतका विदेश मन्त्री जयशङ्कर बोलेका छन्। यसले के अर्थ राख्छ? यो सार्वजनिक रूपमा नोटमा यो नक्सा राख्नुको अर्थ के हुन्छ? जुन कुरा राजेन्द्र थापाले भन्नुभएको थियो कि अब फिर्ता नहुने गरी गइसक्यो भनेर, आज फेरि यसको चर्चा छ। यसको कारण हामी बुझ्नेछौँ, यो किन गरियो यो पनि बुझ्नेछौँ, यसले दूरगामी असर के पार्न सक्छ आज हामी जान्नेछौँ। त्यो सँगसँगै भारतको निर्वाचनपछि नेपालमा देखिन सक्ने असर र नेपालमा पनि कति ठाउँमा जातीय राज्य माग गर्दै अहिले आवाजहरू उठ्न थालेको छ, पूर्वबाट उठेको छ, यसको सङ्केत के हुन सक्छ, पूर्वैबाट किन उठेको छ, यी सम्पूर्ण कुराको उत्तर सँगसँगै नेपालको समसामयिक राजनीति पनि हाम्रो आजको चर्चाको विषय हुनेछ। त्यसका निमित्त मैले थोरै भनिसकेँ। आजको चुरो कुरोको चुरो बहसमा मेजर जनरल राजेन्द्र थापा रिटायर्ड हुनुहुन्छ, उहाँसँग म संवाद गर्दैछु। उहाँको अर्को परिचय पनि छ, गीतकार हुनुहुन्छ, लेखक हुनुहुन्छ, त्यो छुट्टै कुरा छ। तर आज म नितान्त राजनीतिक विषयमा केन्द्रित हुनेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा मेजर जनरल राजेन्द्र थापा रिटायर्डलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, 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 धन्यवाद। म त आजकल दर्शन सलाम भन्छु नि त फेरि।
अब गीतको पनि ब्रान्डिङ, हजुर हजुर, दर्शन नमस्ते पनि यहाँले नै लेख्नु,
पहिले दर्शन नमस्ते भन्थेँ होइन, अब दर्शन सलाम भन्छु क्या। मेरो सबै मेरो, किनभने अब आर्मीमा कस्तो हुन्थ्यो पहिले पहिले अलिकति हामीले देख्दाखेरि हामीले अरूले ठुलोहरूले सलाम यसो हातले सलाम गरेर दर्शन गरेर हजुर भन्थ्यो कि, अनि दर्शन सलाम भयो अहिले दर्शन सलाम भनौँ नि, ल ठिकै छ, त्यो बिग्रियो पछि कुरा गरौँला।
अनि गीत पनि यहाँको पनि दुई ठिकै छ। त्यो गीतको विषयमा म कुनै दिन कुरा गरौँला। अब यहाँले जति बेला नेपालको सार्वभौम सत्ता सम्पन्न संसदबाट सर्वसम्मत रूपमा चुच्चे नक्सा पारित गरियो, त्यो बेला यहाँको एउटा लेख आएको थियो। जनताले, दर्शकले, पाठकले कति त्यो ध्यान दिएर हेरे हेरेनन् त्यो एउटा विषय छ। अहिले फेरि त्यो सान्दर्भिक भावनाले मैले यो प्रश्न सुरुवात गरेँ। यहाँले त्यति बेलै देश फिर्ता नआउने गरी गइसक्यो भनेर त्यो नक्सा सार्वजनिक भइसकेपछि त्यो आशयको लेख लेख्नु भएको थियो। अहिले फेरि ठ्याक्कै
अब यसमा आयो तपाईँले भन्नु भने
100 रुपियाँको नोटमा त्यही चुच्चे नक्सा जुन समेटिएको कुराको बारेमा यहाँले लेख लेख्नु भएको थियो, त्यही चुच्चे नक्सा अङ्कित नक्सा राखेर 100को नोट निकाल्ने भन्ने मन्त्रीपरिषदले निर्णय गर्यो। त्यो बेलाको कुरा र यो बेलाको कुरा मैले जोडेर यहाँलाई प्रश्न सोध्दैछु। त्यो बेला यहाँले त्यस्तो लेख किन लेख्नु भएको थियो? अहिले फेरि के सन्दर्भका लागि सरकारले यो काम गर्यो होला?
यो यहाँ गाँड भन्ने आउँछ नि, गाँड भन्छ, त्यो गाँड झिकौँ भनेर अपरेसन गर्दाखेरि अर्को थपिन्छ भन्छ नि, थपिँदै गयो भने त्यो अपरेसन हुन सक्दैन।
गलगाँड। हजुर,
हाम्रो विशेष गरी कम्युनिस्ट जुन पार्टी वा व्यक्तिहरूले बार बार छिमेकीको सम्बन्धमा उत्तेजना फैलाउनलाई गाँडमाथि गलगाँड थप्दै थप्दै गइरहेको छ नि, अपरेसन हुन नसक्ने गरेर त्यो पहिलो गाँडलाई अपरेसन गरेर निकाल्नु पर्ने भनेको छिमेकीको बिचको मूल विवाद सब हाम्रो घर घरमा पनि गाउँ गाउँमा पनि साँधको विवाद हुन्छ। दुवैले त्यो साँधको विवाद दाइ भाइको पनि जब छुटेपछि साँधको विवाद हुन्छ, काका काकाको बिचमा हुन्छ। त्यो साँधको विवादले खुकुरी देखाएर समाधान पनि हुँदैन, सरापेर त बुहारी बुहारीले सरापेर पनि हुँदैन। त्यसको लागि वार्ताबाट मात्रै हुन्छ अथवा कुटनीतिबाट। जब कुटनीतिबाट मात्रै हुनेलाई ल्याएर कुट गर्ने, अर्को उल्टो कुट गर्ने, नेपालले भारतलाई कुट्ने, भारतले नेपाललाई कुट्ने कुटनीतिबाट भएपछि समाधान हुँदैन। त्यो एक पुस्ताको जग्गाको विवाद, झगडाको विवाद, हिन्दी फिल्महरूमा साउथ इन्डियन फिल्ममा चाहिँ बाजेको टाइमको विवाद नातिसम्म पनि देखेको मार्ने गोद्ने अवस्थामा पुगेको छ। त्यो गराउनु भनेको त इन्टेन्सनली हो कि विदेशीले गराउँछ नेपाल र भारतको सम्बन्ध बिगार्नलाई उक्साउँछ। यो रियालिटी हो। नेपालमा त उक्साउनु सजिलो छ, पैसा मैले खर्च गर्ने हो भने अहिले म जे चाहे त्यही प्रचार गराउन सक्छु। अहिले म यदि 40-50 करोड खर्च गर्ने भने यहाँ 101 जम्मै किनेर बुद्धिजीवी किनेर कुनै पनि देशले एउटा नेपालमा एउटा न्यारेटिभ बनाउँछ। किनभने अहिलेको पुस्ता यस्तो अबुझ पुस्ता छ, 52 सालमा 10-12 वर्षको 15-16 वर्षको 16 वर्षको पुस्ता मान्नुहोस् न, अहिले कति भयो त? अहिले 52 सालको पुस्ताको अहिले कति 40?
52 सालको पुस्ता अहिले 29 वर्ष भयो। 52 सालमा जन्मेको,
52 सालमा 15-16 वर्षका पुस्ता,
52 सालमा 15-16 वर्ष भयो, 40-45 वर्ष
अब 62 सालमा जन्मियाहरू 20 वर्ष भए।
हो,
अब जम्मै चिज कसले गर्छ त? ए 18-20देखि।
40-45।
अब हेर्नुहोस् है, यो पुस्ताले पहिले त वञ्चित भए, शिक्षा वञ्चित, यो वञ्चित, विदेश गइरहेछन्, कसले गरायो? राजनीतिले गरायो नि। यिनीहरूमा के पनि छैन। मैले एकजना दुईजनाले पाएर भएन, यो पुस्ता कन्फ्युज छ, यो पुस्ताको मेन्टल टर्चर छ यिनीहरूलाई। अनि यिनीहरू जे पनि नेरेटिभमा लगाइदियो भने हुन्छ, चाहिँ फोहोर बोल्छ। अनि त्यही बेला उनीहरूले आफूलाई व्यक्त गर्ने सञ्जाल पायो नि। अब यो नेताहरूले सञ्जाल खेल्यो, यसलाई एकछिन छोडिदिउँ, यसको यो पछि रिलेसन छ मैले यो नेपाल भारत सम्बन्धमा कारणले। अब क्वेसन के आयो भने अब हामी यसरी जाउँ, नेपाल भारतको बिचमा हाम्रो नक्साको सिमानाको विवाद, कालापानीको विवाद थिएन, महाकालीको सन्धिसम्म हामीलाई थाहा पनि थिएन है, थाहा पनि थिएन। पहिले हाम्रो टिङ्करको अपरेसनको टाइममा म पनि यहाँ कम्युनिकेसनमा थिएँ। टिङ्कर अपरेसनमा जहाँ टिङ्कर भयो त्यसको उतापट्टि सिमाना छ, 300 मिटर अगाडि हामीले सीमा पारी भारत देख्यौँ भनेर रिपोर्ट आएको छ भनेपछि यता चाइना छ भनेपछि त्यो यो त त्यो बेलासम्म हाम्रो दिमागमा त्यही थियो, हाम्रो फौजी लेखेको मेसेज अहिलेसम्म छ त्यहाँको है। अब क्वेसन के आयो भने यो कुरा कसरी आयो भने जब त्यो महाकालीको सन्धिभन्दा अगाडि जाउँ हामी नेपालको विभिन्न ठाउँमा सिमानाहरू मिलेका छैनन्, नमिलेपछि 30 सालभन्दा अगाडिदेखि नै सीमा कमिसन सुरु भयो है। चिनको चाहिँ 18-19 सालमा समाधान भयो। त्यो कमिसन भइसकेपछि त्यसमा आर्मीबाट पनि अफसर जान्थ्यो, कप्तान जान्थ्यो, अनि पुलिसबाट जान्थ्यो, सबै थियो। यो कमिसनले देशभरि गरेर कैयौँ 1500-1600 कति ठाउँको सिद्धायो। अब यो बिचमा यो अर्को आयो, यो कहिले आयो? महाकाली सन्धिको टाइममा तपाईँलाई थाहा छैन। महाकाली सन्धिको टाइममा के कुरा उठाएको थियो भने हाम्रो मुहान कहाँ हो त, हाम्रो सिमाना कहाँ छ भनेर भन्दाखेरि केपी अब उसले भनेअनुसार त्यस बेलाकाहरूले नेताहरूले बोलेअनुसार चाहिँ नि केपीजीले अहिले होइन यो मुहान सुहान कहाँ खोज्ने पछि भइहाल्छ नि, त्यो तिनै छ भन्नुभयो भनेर बोलिरहेछन् त्यही कम्युनिस्ट नेताहरूले है, एमालेको नेताहरूले। अब त्यो बेलामा गरेको भए सायद मुहान टुङ्गो लाग्थ्यो यो कि त्यो चासो लिएन हामीलाई, त्यसलाई मुहानको विवाद पनि थिएन के, कालापानी भन्ने नै थाहा थिएन हामीलाई। त्यसको 3-4 वर्षपछि हाम्रो काली महाकालीकै हाम्रो उतैकै बैतडी सुदूरपश्चिमकै एकजना के नेता धामीजीले के
प्रेमसिंह धामी जसको निधन भइसक्यो,
भन्नु, हाम्रो त कालापानीको त्यो बेला यो होइन, कालापानी त हाम्रो हो नि भनेर फर्स्ट टाइम उहाँले बताउनु भयो यो महाकाली सन्धिपछि। त्यसपछि यहाँ कम्युनिस्टहरूले उसमा कालापानीमा माछा मार्नेदेखि यस्ता यस्ता उत्तेजनाहरू गर्ने, कालापानीमा गाँस गरेर उत्तेजना फैलाउने, समाधान होइन, समाधानमा उत्तेजना फैलाएर सीमा समाधान हुँदैन भएको भए 3 पुस्तासम्म बाबुबाजेको झगडा कायम रहँदैन थियो भने।
त्यो उत्तेजना फैलाउनुको कारण चाहिँ के थियो?
कम्युनिजमको सिद्धान्तै के हो भने मान्छेलाई उत्तेजना गरेर आफूतिर पक्षमा ल्याउनु त हो नि, सत्ता भने त्यो त हो नि होइन।
सत्तामा जाने
त्यो बेला सत्ताको सपना पनि थियो देखाइदिएन त, 51 अगाडि त सपना देखेको पनि थिएन त। जसरी हुन्छ त्यो म त रसिया र चिनमा बसेर माओत्सेतुङको र उसको पढेर आएको, लेनिन र अझभन्दा स्टालिनको भनौँ न अध्ययन गरेर आएको मान्छे।
लेनिनको
त्यसले गर्दाखेरि उनीहरू जसरी हुन्छ मान्छेलाई ऊ ल्याउने हो, जुधाउने बजाउने अनि शासन गर्नु त हो नि है। कम्युनिजमको दुईवटा सिद्धान्त त्यो मार्क्सको सिद्धान्त त्यो नहोला, मार्क्सको सिद्धान्त अझ फरक हुन्छ। मार्क्सको त सिद्धान्तिक कुरामा त व्यवहारिकमा त्यही भयो है, किनभने मार्क्सले भनेको थियो मजदुरहरूकोमा कम्युनिजम ल्याउने माया थियो, तर कहाँ भयो?
सम्भ्रान्तहरू
रसियामा भयो, जहाँ मालिक र नोकर, सर्फ मालिक र नोकर मात्रै भयो। त्यहाँको सर्फहरूलाई पासपोर्ता भन्ने परिचय हुन्थ्यो हरेक व्यक्तिकोमा, त कसको नोकर होस्, यो कसको सर्फ हो। त्यसै कारणले म हुँदा पनि मस्कोमा आउनु कुनै विशेष कार्यक्रम भयो, अन्तर्राष्ट्रिय कार्यक्रम पनि मस्को आउन बन्द हुन्थ्यो तिनीहरूलाई गाउँबाट। अनि त आउँदाखेरि पासपोर्ट देखाउनु पर्ने त्यो सिस्टम पासपोर्ट त पैसामा थियो, किनभने तिनीहरूले सर्फ र ऊ मालिक, अब मालिकको ठाउँमा को कम्युनिस्ट पार्टी भयो। अब चिनमा पनि त्यही हो, राजा खलक र उसमा राजाको ठाउँमा माओवादीले लियो, कम्युनिस्ट पार्टी लियो। भनेपछि त्यो दुइटामा भयो, त्यो त हामी जाउँ यसमा विशेषमा यसमा जाउँ। अब क्वेसन के आयो भने त्यो विवाद भइसकेपछि उत्तेजना फैलिँदै गइरह्यो, तर पनि इन्डियाले यस विषयमा कुरा उठाइरहेको, इन्डियाले सकारात्मक रूपमा लिइरहेको थियो, हामी छलफल गरौँ न, यस बारेमा छलफल भइरहेको थियो।
कमिसन सँगसँगै कमिसनले नै त्यो सीमा कमिसनले नै त्यसभित्र अध्ययन गर्नुको अर्थ उसले विवाद उसले होइन भनेको थिएन, हो पनि भनेको थिएन, छलफल गरौँ न त, यहाँ विवाद छ भने यो र भनेपछि 4-5 वर्षका ठ्याक्कै यो सीमा यो ठ्याक्कै यो कालोपानी अहिले नयाँ फेरि आयो, लिम्पियाधुरा आउनुभन्दा ठिक अगाडि ठ्याक्कै अगाडि उसले के गर्यो भने तपाईँलाई याद छैन, इन्डियाले के भने हाम्रो यो 20-40 वर्षदेखि गरिरहेको त्यो टुक्रा टाक्रा जति छ नि सब सिद्धियो, सुस्ता र कालापानीको विवाद बाँकी छ, हामी यसलाई दुईजनाले साइन गरौँ, गरे भए त्यो बाँकी त त्यो अहिले त हाम्रो हुन्थ्यो नि त, त्यो गरौँ, कोही नेपालमा छिर्या होला कोही छिर्या, त्यो राम्रो थियो, 40-50 वर्ष लगाएर गरेको भन्दाखेरि यहाँको होइन त्यसले अहिले गरेपछि त पछि के पनि दिँदैन भनेर अब आजन्म नदिने कुराहरू त्यो त भएको त गरेर जाने हो नि त, टुक्रा टुक्रा गरेर जाने, म्याक्सिमम् सबै भयो दुईवटा बाहेक। सुस्ताको पनि त्यति सही छैन, किनभने त्यो अन्त के हुन्छ हाम्रो समस्या कहाँ छ सुस्ताको त म ती कमान्डर पनि बस्छु त्यो इलाकाको, उत्तरबाट दक्षिण जाँदाखेरि हाम्रो जम्मै सिमाना त उत्तरबाट दक्षिण गइरहेको छ नि खोला त, त्यहाँको खोला चाहिँ के छ नि दक्षिण गएको खोला पूर्वतिर गएको छ, पश्चिमतिर गयो, पश्चिम फर्केर फेरि उता गयो भन्दा त यो सर्यो कि गण्डकीबाट गण्डकको मुहानसम्म एउटा आइरहेछ, हाम्रो त्रिवेणी भन्छ, त्यहाँबाट त्यो यसै घुमेको त्यो
जिगज्याग भयो।
सुस्तामा पहिले नदी थियो, सुस्ताको पश्चिममा नदी थियो, पूर्वमा नदी थियो, अहिले पश्चिममा गयो। त्यो this is the होइन पहिले पश्चिममा थियो पूर्वमा गयो, त्यो बेग्लै पक्ष छ। अब त्यहाँ हामीले मानेनौँ, त्यो गल्ती गऱ्यौँ, त्यो भइसक्थ्यो। अब त्यसपछि अहिले आयो फेरि 4-5 वर्ष अगाडि लिम्पियाधुरा कुरा आयो, ठिक छ, विवाद हाम्रो आफ्नो क्लेम गर्न हाम्रो अधिकार छ, गर्न पाइन्छ। क्लेम गरिसकेपछि त्यसलाई डिप्लोमेटिकबाट मात्रै समाधान हुन्छ, किनभने सीमा कमिसन त छ हाम्रो।
इपिजीले अहिलेसम्म गरेका काम पनि सार्वजनिक हुँदैन। भारतीय प्रधानमन्त्रीले त्यो इपिजी भन्ने एउटा
कसले गरे? इपिजी भनेको के हो? त्यो कुनै संवैधानिक अङ्ग हो?
सरकारले गठन गरे हो नि त,
इमिनेन्ट पर्सन भन्ने को ग्रुप गठन गरेर के त्यो बेको बनाएको के अर्थ आयो? गर्ने भनेको के हो?
प्रबुद्ध व्यक्तिहरूको राखेर
के परमेश्वर के गर्ने त? के अर्थ छ? संवैधानिक छैन, यो त एक्सपर्टले गर्ने हो। सीमा कमिसन भनेको एक्सपर्टको काम हो।
इपिजी देखाउने एउटा बहाना,
एपिजी भनेको नेपाल भारत सम्बन्ध त्यो जोकर बनाउनु नि त, यहाँ त जनता भेडालाई के गर्ने, भेडालाई त लगाइदियो, के अर्थ त? त्यसैले उसले चाहन्छ भने के अर्थ छ? कुनै संवैधानिक अर्थ छ? हामीले एपिजीको निकाल भने चिन्दैन पनि।
संविधानले चिन्दैन त्यो।
अनि त्यसले के हो? त्यसले कुनै टेक्निकल जवाफ दिन्छ? दिँदैन त्यसले त। त्यसले सुधार गर्नुपर्छ मात्रै भनेको छ। छलफल गर्नु, छलफल त डिप्लोमेटिक गरिरहनु पर्छ नि त। गर्नु छलफल त उसले हामी बिचमा सीमामा समाधान गर्न छलफल गर्नुपर्छ भने त्यो त उसले भन्नुपर्छ र। त्यो त हजार वर्षदेखि त त्यो त चाणक्यले भनेको छ नि त, सुन्जुले भनेको छ नि त है। छलफल गरेर लडाइँ भएन मात्रै युद्ध गर्ने भनेकै छ नि त, होइन? अब त्यो चाहिँ पागलपन हो, मान्छेले बेकुफ बनाउने के। अब त्यो पार्ट छोडिदिउँ न हामीहरूले। अब क्वेसन के आउँछ भने त्यो भई हाम्रो गर्नुपर्ने डिप्लोमेसी बाहेक हामीसँग मैले लेखाएको थिएँ नयाँ पत्रिकामा पहिले, संसारमा कि चाहिँ लडाइँ गरेर जित्नु पऱ्यो होइन र, कि डिप्लोमेसीबाट गर्नु पऱ्यो?
आफ्नो जमिन ल्याउन पनि लडाइँ गरेर जित्नुपर्छ।
संसारमा आज कहाँ छ आफ्नो जमिन? होइन, तपाईँले आफ्नो भन्नुभयो भने उसले आफ्नो भन्छ नि त। विवाद भने के हो? विवाद भने कसको जमिन हो? विवाद भने के हो?
विवाद भने दुइटैले दाबी गरेपछि
अहिले जयशङ्करले अस्ति के भने हाम्रो जमिन नोटमा हाल्यो भनेर पत्रकार सोध्यो नि त, होइन?
एकतर्फी भयो भने उसले।
उसले हाम्रो जमिन भनेको छ, उसले पत्रकारले हाम्रो देशको जमिन इन्डिया नेपालमा हाल्दैछ भने नेपालले के भन्छ? हाम्रो देशको जमिनमा बाटो बनायो भन्छ। भनेको मतलब के आयो त? कसको हो त्यो? तपाईँ भन्नुहुन्छ हाम्रो, म भन्छु हाम्रो, वीर सिन्हा के भन्छ? मेजर सिन्हा हाम्रो भनेको त्यो मतलब विवाद छ। एउटा चिजमा जब दुईवटाको हाम्रो हुन्छ नि तब विवाद छ। विवाद भनेको हामी कहाँ जग्गा विवाद भयो भने मिलेन भने हामी अदालत जान्छौँ नि त। हाम्रो त डिप्लोमेसी हो। यो संसारमा विवादको उसमा जान सक्दैन हामीहरू। के भन्छ त्यो अन्तर्राष्ट्रिय गफ दिन्छ।
तर हामीले त संसदबाट
कसको संसद?
सर्वसम्मत तरिकाले पास गरेनौँ नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न
कसको संसद? सर्वसत्ता होइन, संसद तपाईँको हो, उसको आफ्नै संसद छ। अब उसले पास गरेर नेपाललाई हाम्रो भन्यो भने के हुन्छ त? पास हुन्छ? सिक्किमलाई जस्तै नेपाललाई 32औँमा भनेर भन्यो भने पास हुन्छ? उसले भन्छ हाम्रो सार्वभौमले गर्यो भने त्यस्तो कुरा चाहिँ बेकार कुरा, त्यो बच्चा कुरा हो क्या।
भनेपछि बच्चा खेल हो हाम्रो संसदबाट पास।
बच्चा खेल पनि जनता बेकुफ छन्। तपाईँ त्यत्रो पढेलेखो दिनका दिन सोध्ने मान्छे भन्छ यो हामीले पास गरेका छौँ भन्नुभयो। हाम्रो पास गरेर मैले पास गरेर मैले आफूले मेरो बनाएर त हुँदैन, उसले आफ्नो बनाएको होइन त बालुवाटारको जग्गा अथवा उसले न्यायालयले बनाइदियो होइन, उसले बनाइदियो होइन र भएन त, हुँदैन नि त। जो त्यसको त समाधान त अर्कै हुन्छ।
समाधानको त्यस कारणले कुरा के आयो भने हामीले गर्ने भने डिप्लोमेसी बाहेक हामीसँग अरू उपाय नै छैन। हामी लडाइँ लडेर जितेर हामी किन उसको हातमा छ, उसले के गर्छ, जब डिप्लोमेसी हुन्छ तब के हुन्छ, सिस्टमेटिक एउटै गाँठो धेरै पऱ्यो भने एउटा एउटा गाँठो फुकाउनुपर्छ क्या। धेरै तपाईँ गाउँघरतिर देख्नु होला, गाँ गुजुल्ट्यो भने बिस्तारै खोल्नुहुन्छ, त्यो दम्लो साम्लो पनि छैन, एकैछिन खुल्दैन, त्यो खोल्दै जाने हो, नभए काट्नुपर्छ, काटेर त जम्मै जोडी खेर जान्छ। हामी डिप्लोमेसीमा काट्नु हुँदैन, जुन लडाइँ लडेको चाहिँ काटेर हो, जितेर काटेर कब्जा गरेको हो। जुन चिनले कब्जा गर्यो, जुन त्यो उसमा त्यो उसले काटेर कब्जा गर्यो, उसले म्याकमोहन लाइनलाई नमानेर कब्जा गर्यो, सिधो नि त। अब क्वेसन के आउँछ भने यसैमा जाउँ बिस्तारै सिस्टमेटिक मान्छे बुझ्नलाई। अब विवाद कहाँ छ, हामी भन्छौँ त्यो हाम्रो हो। गफदेम कालापानी मात्रै थियो वास्तवमा छ। कालापानीमा भैरव रिसालजीले जनगणना गर्नुभयो भने भैरव रिसालले भने चुप्लाएर बस्नु, चुप्लाएर बस्नु फेमस हुनुभयो।
जनगणना
अहिले अचानक बोल्नुभयो होइन, कसरी त्यहाँ मान्छे नै छैन, मान्छे किन जानै भएको छैन, कोही गएकै छैन, चासो पनि भएन, केही पनि भएन, अनि कसरी हाम्रो भयो त?
होइन भन्नु,
किनभने धामीले भन्नु हाम्रो भनेर क्वेसन आउँछ। त्यसभन्दा अगाडिको त्यसभन्दा पछि आएर के भने लिम्पियाधुरा हाम्रो भने हाम्रो आफ्नै तर्क छ, हामीसँग तर्क छ, मैसँग तर्क छ। मलाई त्यो एउटा टाइममा परराष्ट्रले एउटा कमिटी गठन गरेको थियो, मलाई पनि बोलाएको थियो, त्यसलाई मैले तपाईँले पाउनेवाला कि तपाईँले गल्ती गरिसक्नु भयो यो भनिदियो, पर त्यो कमिटीलाई भनिदियो। त्यो यदि तपाईँले संविधानमा नराखेको भए छलफल हुन्थ्यो एक दिन। कालापानी त दिने मुडमै थियो, आइसकेको थियो, दिन्थ्यो। तर कस्तो हुन्थ्यो भने तपाईँको उसले लिजमा लिन्थ्यो, उसले 20-30 वर्षपछि 40 वर्षपछि त यो आजको मिसाइलको जमानामा यो कामै मिसाइलसँग कामै छैन, कामै थिएन मिसाइल, त्यो हुन्थ्यो, मैले त्यही भनिदिएँ।
हङकङ फर्किएको उदाहरण त छ त।
तर चाहिने चाहिने काम गर्नुभयो तपाईँ परराष्ट्र
के फिर्तै नहुने गरी गयो भनेर चाहिँ कसरी भन्नुभएको छ?
कसरी भन्छ भने नम्बर 1, ल सुन्नु, किन गयो भने हामीले डिप्लोमेसीमा तपाईँले डिप्लोमेसी भनेको फ्रेन्डसिपमा मात्रै डिप्लोमेसी भनेको दुवैले दुवैलाई डिप्लोमेटमा के हो, म पनि डिप्लोमेट हो क्या, धेरै वर्ष बसेर आएको।
यहाँले त लेखै लेख्नुभयो त,
झुट बोल्नलाई मिठो गरेर झुट बोल्न सिकाएको हुन्छ अरे कि, मन नलागे पनि यस I like it भन्नुपर्छ, आहा भन्नुपर्छ। जस्तै डिप्लोमेसीमा त्यो मिठो बोलेर गर्ने हो, मिठो बोलेर गर्दाखेरि धेरै समाधान हुन्छ। कमिसन गठन भइसकेको थियो, पहिलेदेखि कमिसन छ नि त। त्यसमा के हुन्छ, हामीले आफ्नो दाबी हाल्छौँ, इन्डियाले दाबी हाल्छ, त्यो दाबीमा जसको दाबी बलियो हुन्छ त्यसपछि कि एउटाले पाउँछ कि एउटाले गुमाउँछ कि दुइटाको कहाँसम्म छोड्ने कहाँसम्म हुन्छ। त्यसपछि होइन नेपालको दाबी दह्रो भयो, इन्डिया दाबी कमजोर भयो भने इन्डियाले भन्छ मलाई स्ट्राटेजीको लागि तैँले मलाई लिजमा दे, नेपालले भन्छ होइन तँलाई दिन्नौँ वा दिन्छौँ, what is. अब त्यसपछि अब कुरा आउँछ, त्यसपछि इन्डियाले भन्छ होइन तैँले मान्दैनस् भने हामी बसिरहन्छौँ, what ever it is. किन हाम्रो त युक्रेन जस्तै हाम्रो टाउकोमा छ, त्यहाँबाट चिन त सिधै आउँछ, हामी त गर्न सक्दैनौँ, हाम्रो ज्यान फालेर तँलाई दिँदैनौँ भनिदिइहाल्छ। यस्ता कुरो जे पनि हुनसक्थ्यो भनौँ न। डिप्लोमेसी भनेकै कुराकानी भनेको मिल्छ नि त, केही न केही मिल्छ, लेनदेन हुन्छ।
गिभ एन्ड टेक त हुन्छ।
त्यो वातावरण त बन्द गरिदिनु भयो भने त, किनभने अस्ति भर्खर तपाईँले अस्ति कसले हो अब कुरा हुन्छ कि हुँदैन, सामसानो को आएको कसले आउँदाखेरि कसले कुनै कसले आउँदा यहाँनिर कुनै कसले आउँदा के कुरा भएको थियो भने अब कुरा हुन्छ कि हुँदैन भने त अब कुरा हुँदैन। त्यो कसले एउटा किताब लेखाएको थियो नि त एउटा, के अरे कसले हो लेखेको किताबमा बारेमा इन्टरभ्यू सोधेको थियो कसले हो, मैले त्यो उसले भन्छ अब कुरा यसबारे कुरै हुँदैन, यसबारे कुरा हुँदैन।
श्याम शरणले
तिमीहरूको संविधानमा मैले 4 वर्ष अगाडि तिमीहरूले संविधानमा लेखिसक्यौ नम्बर 1। अब तिमीहरूले हामीले छलफल गरेर हामी छलफल गरेर निर्णय पुग्छौँ, त्यो निर्णयलाई लगेर फेरि तिम्रो संविधान सभामा राख्नु पऱ्यो कि उसमा राख्नु पऱ्यो। सदनले 2/3 नभइकन पास हुँदैन, तिम्रो विपक्षीले पास गर्दैन भने त हाम्रो कुराकानी गर्दा खेर जान्छ भने भारत सरकारले पछि संविधान सभाले के सदनले पास गर्ने गरेर पहिले तपाईँसँग छलफल गर्छ त, गर्न मिल्छ त? अब यसबारे छलफल हुँदैन, नो टकिङ भन्यो,
भनेपछि यसकारण यहाँले चाहिँ फिर्तै नहुने गरी गयो भन्नुभएको।
त्यो त्यही हुन्छ नि। किनभने अब एउटा कुरा आउँछ, संसारको कुनै संविधानमा नक्सा छ छैन, संसारको कुनै चाहिँ संसारको सरकारको लोगोमा नक्सा छ,
यही प्रश्न मैले एकजनालाई सोधेको थिएँ विश्लेषकलाई, संसारको कुनै झन्डा हाम्रो जस्तो छ होइन?
झन्डासम्म मतलब झन्डा त्यो कस्तो कुरा गरे, झन्डा भने झन्डा गर्नुहोस्, तपाईँको नाम अलग गर्नुहोस्, त्यो टोपीले खुट्टामा लाउनुहोस्, त्यो जुत्ताको सट्टा टोपी लाउनुहोस्, त्यसरी हुँदैन, एक्स्ट्रा हुँदैन।
उहाँले भने एक्स्ट्रा हुन्छ नेपालको।
संविधान भनेको देशको सार्वभौम सत्ता सम्पन्न डकुमेन्ट हो। त्यो डकुमेन्टमा भइसकेपछि चेन्जेबल हुँदैन, 2/3 चेन्ज गर्नुपर्छ। अब क्वेसन आउँछ, तपाईँको संसारमा सरकारले नक्सा पास गर्छ र के अरे उसले समय सदनले गर्छ। इन्डियाको नक्सा हरेक 10-10 वर्ष रिभाइज हुन्छ, त्यो सरकारले गर्छ त। नेपाल त्यो इन्डियन आर्मीको अन्तर्गत सर्वे जर्नल छ, ब्रिटिस टाइमदेखि बेलायतमा संसारभरि अमेरिकनको पनि के अमेरिकनको सदनमा पास हुन्छ, चेन्जेबल, किनभने हाम्रै संविधानले भने चेन्जेबल भनिसक्यो। हाम्रो संविधानको दफामा के छ भने चाहिँ नि यो संविधान लागू भएको बेलाको सम्पूर्ण सरहद हाम्रो हो, यसमा हाम्रो सरहद रहनेछ भनेपछि हामी दिने छैनौँ।
टेरिटोरी हो
अब त्यस बेलामा के तिनको चुच्चे नक्सा चुच्चे हाम्रोमा थियो,
थिएन,
अब आयो भने हामी आफै भन्छौँ सरहद त त्यसपछि पनि हाम्रो सरहद हो भनिसक्यौँ। कस्तो मूर्ख मान्छे हो, हाम्रो संविधानले भन्छ। त्यो संविधानले भने पनि नक्सामा नालिदिएको भए के हुन्थ्यो, त्यो त चेन्जेबल नक्सा त नापीमा चेन्ज हुन्छ, हाम्रो पनि हरेकपल्ट नापेपछि चेन्ज हुन्छ, अलिकति यता उता भइरहन्छ, त्यसलाई चाहिँ नि कानुनी भाषामा चाहिँ नि के मिलाउने भन्छ, त्यो हुन्थ्यो। अब त मिल्दैन, किनभने त्यो नक्सा त उहाँ छ, नापीले चेन्ज हुन सक्दैन। अब अर्को लाइन के त्यो भनिसकेपछि अब आउने पनि चाहिँ नि, अब आउने चाहिँ नि हाम्रो हुन्छ भन्यो। अब नक्सामा अब जति छ त्यति हाम्रो भनेपछि आउनै पाएन। अब त भोलि आएर चाहिँ सिक्किमले हामी नेपालमा मिल्छु भनेर पाएन, मिल्ने अवस्था आयो भने पाएन, किन हाम्रो संविधानमा के हामीले के संविधानमा चाहिँ के भनेको छ हाम्रो होइन आउने सूची हाम्रो हुँदैन।
यति चुच्चे मात्रै हुनेछ हाम्रो भनेर
चुच्चेले भन्दा पनि यो संविधान जारी हुँदाखेरि त थिएन चुच्चे है, ती क्षमता गर्न त्यसले दिँदैन, त्यो दफाले दिएन नम्बर एक।
थिएन, संशोधन गर्दाखेरि थियो।
अब सिक्किमले भन्यो भोलि सबको कल्पना गरौँ न हामीले, एउटा हामी कहाँ मिल्छौँ भनेर सबैले कल्पना गरौँ। अथवा चिन र हाम्रो कहाँ विवादमा चिनले दियो हामीलाई, अब हामीले लिन पाइँदैन किनभने त्यो दुई तिहाईले पार चिनले हामीलाई दियो फलाना ठाउँको, अब त्यो खासाको दियो, अब हाम्रो हुँदैन किनभने दुई तिहाई पास हुनुपर्छ। दुई तिहाई पास हुने कुरा चिनले किन दिन्छ र भनौँ न एउटा कुरा। त्यो टेक्निकलको यो काम चाहिँ टेक्निसियन्सको काम हो के।
तपाईँले त्यो छापमा राखेको पनि विरोध गरिराख्नु भयो।
छाप त हुनै हुँदैन, छाप भन्नेमा छापमा काहीँ हुन्छ त? के बौला कुरा गरे तपाईँको, कस्तो अचम्म कुरा। तपाईँ सिंहसम्म तपाईँको ऊ हुन्छ, बाउको बाउ बाजेको सबैको अनुहार तपाईँ फोटो हुन्छ, कस्तो नचाहिने कुरा त्यो नचाहिने कुरा। त्यो विज्ञ डरलाग्दो कुरा के भने नेताहरूले मिलाए, परराष्ट्र मन्त्रालय थाहा छ भएन,
यो नेताहरूले जानी जानी गरे कि कसैको प्रभावमा परे कि नथाहा पाएर अन्जानमा गरे?
जानी जानी गरेको। अहिले दुईवटा कुरा। अब त्यस कारणले हामीले समस्या के गरिदियौँ भने डिप्लोमेसी जहाँ हामीले काला पानी त पाउँथ्यौँ ढिलो चाँडो, त्यसै फर्दर हुँदै जान्थ्यो है। कारण कहाँनिर छ, हाम्रो पनि तर्क छ, हामीसँग पनि दस्तावेज छ, मैले बोलेको छु। अब 1857मा तपाईँ के भयो, सिपाही म्युटिनी भयो, थाहा छ होइन? 1857 1860सम्म चाहिँ के थियो भने 1857 सिपाही म्युटिनीकै टाइममा इस्ट इन्डिया कम्पनी चाहिँ ब्रिटिस थिएन। इस्ट इन्डिया टाइममा एउटा नक्सा निस्केको छ। त्यो नक्सामा के छ भने लिम्पियाधुराको त्यो शाखालाई KAALEE लेखेको छ, काली। त्यसले गर्दा काली त्यो हो।
अहिले त नक्कली काली बनाइयो नि त
एकछिन पर्खनु न, बनाएको छैन, हामीले भने मात्र। 1857 नक्सामा लिम्पियाधुराको नदी आएको धुराबाट निस्किएको नदीलाई KAALEE लेखेको छ। कहिले? 1857।
1857
कसको अन्तर्गत थियो? इस्ट इन्डिया कम्पनीको
अन्तर्गत।
सर्वेयर जनरल। 1860 पछि के गर्यो ब्रिटिस सरकारले, के गर्यो अब क्विनको भयो, अब इस्ट इन्डिया कम्पनीलाई खारेज गरेर उसले के ल्यायो, ब्रिटिस गभर्मेन्टले लियो है। 1857 पछि अर्को 30 वर्षपछि कति हुन्छ? 1887। 1887मा को थियो त? ब्रिटिस आइसकेको थियो, इस्ट इन्डिया कम्पनी थिएन। ब्रिटिस सरकारले पनि ओहो यो त चिनसँग तिब्बत चिनसँग व्यापार गर्नलाई त हामीलाई त यतापट्टि यो लिपुतिर जानु पर्यो, लिपुसम्म भएन भने त हुँदो रहेछ भने लिपुलाई त्यो काली मेटेर लिपुको मुनिपट्टि के लिपुको निस्केको धारलाई के काली लेखिदियो 1887मा, 30 वर्षमा है। अब त्यो कसको भयो? 1887बाट त्यो ब्रिटिसले आफ्नो बनायो, हामीलाई के मतलब त्यहाँ है। यहाँ त यहाँको सत्ता राणाकालमै राजा खालि सत्ता लिने मात्रै, यहाँ त खालि को शक्तिशाली जान्छ है, को सत्ता जान्छ भनेर मात्रै भयो।
कुर्सी
1816मा हाम्रो सुगौली सन्धि भएपछि उसले 1827मा काली बनाएको छ। 1827मा त्यो नेपालको भयो। अब सुगौली सन्धिपछि 1857मा के गर्यो, लिम्पियाधुरालाई उसले काली लेख्यो, त्यो उता उसको भयो। त्यसपछि 57 पछि 87, 30 वर्षको 1887मा के गरिदियो, काला पानीको यतापट्टिको नदीलाई नालालाई के गर्यो, काली लेख्यो। भनेपछि 1887मा ब्रिटिसले त्यो बनाइसक्यो, नक्सा छ जिम्दो।
हामीले चासो नै भएन, अस्तिसम्म चासो भएन, अस्ति महाकाली ट्रिटी मात्रै चासो लिएन भने अस्तिसम्म नलिएको होइन।
हामी जानी जानी गुमाइरहेछौँ नि।
है, जाने मतलब राखेन, हामीलाई सत्ता चाहिएको। पहिले के भने काठमाडौँको सत्ता भइसके पुग्यो, सुदूरपश्चिम त हाम्रै होइन जस्तो थियो नि त हाम्रो त। पूर्व केही पनि मतलबै नभएको राजनीति के हो, सत्ता केन्द्रित भयो नि त हाम्रो। अब क्वेसन आउँछ कि अब 1887को नक्सामा बनाइसक्यो, सिद्धियो, हामीलाई मतलब भएन। अब आयो 1947, जब भारतले कुन नक्सा पायो,
भारत स्वतन्त्र त्यही 1887 को पायो।
त्योभन्दा पछिल्लो पनि पायो, त्यसमा पनि त्यही छ। 1887बाट
1887 पछि 30 वर्ष चाहिँ 1917 हुँदो रहेछ क्या।
अनि जति गरे पनि त्यो जति गरे पनि उसले उता गएन क्या, उसले किन जान्छ, यता पो आउँछ।
ऊ त 1827मा त गएन,
ऊ त फर्किँदैन त, पश्चिम जाँदैन नि त, ऊ त त्यहीँ बसिरह्यो।
हामीलाई मतलब छैन।
मतलब हामीलाई थाहा पनि भएन, काली काली हामीलाई गीत गाए पुग्यो, मेची काली भने पुगिहाल्यो, काले पानीमा जाउँ गर्दै गइसकेपछि। तर हामीसँग एउटै लजिक छ, ब्रिटिसले सुगौली सन्धिपछिको पहिलो नक्सामा हाम्रो त्यो हो भन्न पाउने, ए हाम्रो सबुत त्यो हो, उसको सबुत के हो, 1887बाट तेरो त यता त हाम्रो भइसक्यो। किन ब्रिटिस इन्डियनले के भन्न सक्छ भने हामीलाई 1947मा भारतको नक्सा जुन बुझाएको थियो त्यसमा त्यो हाम्रो त्यो उसले भन्छ, उसको सबुत त्यति हो, हाम्रो सबुत त्यो हो।
1827
अब दुइटाको झगडा हुन्छ, ऊ भन्छ नयाँ नक्सा कायम हुन्छ, हामी भन्छ होइन अर्काको सम्पत्ति नयाँ नक्सा, त्यसबाट त बिचमा आउँथ्यो नि त। त्यसपछि पो डिप्लोमेसी बिचमा आउँछ, अब टुङ्गिन्थ्यो सदनबाट।
यो नेगोसिएसन टुङ्ग्यो। अब
अब उनीहरूले भनेन त
यो सदनबाट पास गर्नुपर्ने काम के थियो जज साहब, के का लागि गरियो यो?
गर्न पर्यो। त्यो पोलिटिकल्ली के हो भने तपाईँलाई जनतालाई उत्तेजना गर्नको लागि कम्युनिस्टको जहिले पनि के आयो, उत्तेजना गर्नलाई एउटा इस्यु उठाइदिने।
काङ्ग्रेसले पनि त साथ दियो भने त पारित गर्नलाई
काङ्ग्रेस त के अरे, काङ्ग्रेस त कहाँ छ र नेपालमा छ र?
छैन।
काङ्ग्रेस छैन भने दल छ र?
शेरबहादुर सभापति भएको दल थियो नि,
दल त सभापति हुनुहुन्छ। काङ्ग्रेस त अहिले जति जनताले दिएका छन् काङ्ग्रेस भएर दिएका, काङ्ग्रेसले दिए होइन, कम्युनिस्टले दिनु नचाहनेहरूले मात्रै काङ्ग्रेसलाई भोट दिने हो।
कहिलेदेखि काङ्ग्रेस छैन?
कहाँ छ त काङ्ग्रेसले भन्नु, तपाईँ अहिले आयो भन्नु न, कहिले दिन्छ, कहाँ छ तपाईँले, कहाँ छ त भन्नुहोस् न तपाईँ मलाई कुरा गर्नुहोस्।
कहिलेदेखि?
यो कुरा त बेग्लै हुन्छ है। अब सत्ता चाहियो त हो नि, शेरबहादुर गिरिजालाई सत्ता चाहियो त हो नि होइन। 46 साल पैसा कहाँ काङ्ग्रेस आयो? 46 सालपछि जग्गा खाने, घर खाने, बेच्ने, देशहित गर्ने बिपीको काङ्ग्रेसले त गर्दैन नि त। उद्योग सिद्धाउने, यो गर्ने, खालि मेरो परिवार मात्रै भने गिरिजाले गरे जस्तो त केपी के अरे बिपी र अनि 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 इभन कम्युनिस्ट पनि के मदन भण्डारी कम्युनिस्टले त यो गर्दैन नि त, गर्छ र? यी त त्यस्ता नेताहरू पनि यही देशमा थिए नि त होइन र? देशहित गर्ने नेता पनि थिए नि त। ती जहीँ गयो नि त्यो छोडिदिनुहोस्। अब क्वेसन कहाँ आउँछ भने चाहिँ नि डिप्लोमेसीबाट लिन सकिन्थ्यो। अब उक्सायो, मलाई के लाग्यो त्यो त उसले उक्सायो। अब अहिले यसैबाट तपाईँले उठाउनु नोटमा आयो नि, अब फेरि नोट किन उक्साउनु परेको? संसार कुनै नोटमा नक्सा छ? देशको समस्या के हो अहिले?
देशको समस्या त आर्थिक समस्याले जर्जर सर
ए देशको हित हो नि त, आर्थिक भए चाहिँ सुरक्षाको हिसाब हुँदैन, गरिब जनताको बिजोग छैन।
हो, पेट भोकै राखेर जनता
कोही तपाईँले कुनै काम, म मेजर बेटा भए मान्छे, म राष्ट्रिय व्यक्तित्व चिनापर्ची भएको मान्छे, मैले पाउनु पर्ने साधारण कुराहरू भनौँ न, साधारण कुराकोमा अड्डा जाँदाखेरि मैले कसलाई कि चाहिँ खुवाउनुपर्छ कि भन्सुन गर्नुपर्छ। लाइसेन्स मेरो रिन्यू गर्न जाँदा त ब्लु मैले कसैलाई लगाएर खै कति 1000-1200 पर्छ हजुर भनेपछि अनि मात्रै उसले मिलाइ लगेर जान्छ है, नले मन झुके महिनौ लाग्छ ला त्यो लाइन। त्यो अवस्थामा म मेरो एक कलमा सिधा हाकिममा जानेर कल गर्न सक्ने मान्छेले रिन्यू गर्न जाँदाखेरि मैले चाहिँ 3 दिन लाग्न सक्छ र कसलाई मैले खुवाएपछि उनीहरूले टक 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 गरेर 3-4 घन्टामा काम सारेर घर गएपछि हुन्छ भने 3-4 घन्टामा। यो देशको यो स्थिति पारिरहेको मतलब त त्यो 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 गाउँघरमा के होला? बलात्कृतहरूलाई बलात्कृत भयो कि पुलिसले भन्छ अरे कति मूल्यको बलात्कारी, कति रेटको बलात्कारी हो, लखपति बलात्कारी हो कि ऊ हो, त्यो अनुसारले केस मिलाउने है।
मिटर ब्याज पीडित, सहकारी पीडित, बैङ्क ब्याज पीडित होइन,
कहीँ पाउँछ सहकारीको, यत्रो सहकारी खाएर गयो, खाएर जान पाउँछ? मेट्रो ब्याजी खुला रूपमा गइरहेछ, गर्न पाउँछ?
त्यतातिर सरकारको ध्यान छैन।
मतलबै छैन उसलाई कि सबै अब त्यो छोडिदिनु पर्ने। तर क्वेसन के आयो भने चाहिँ नि यो स्थितिमा देश पुगेको अवस्थामा उक्साउने सत्तामा जाने। अब एउटा सानो कुरामा आउँ त हामी, अहिले अचानक नोट किन उठायो त
त्यही त आश्चर्यको कुरो छ।
अस्तिसम्म? अनि अहिले यही बेलामा फेरि पार्टीहरू फुट्ने फुटाल्ने काम किन, फुटाल्ने प्रक्रिया किन सुरु भयो? जोड्नुहोस् है, त्यहाँ तपाईँ ध्यान दिनुभएको छ?
दिएछु
यही एक हप्ता डेढ हप्ताभित्र छ सबै कुराहरू। पूर्वको चुनावमा एमाले जितेपछि मात्रै छ। एमाले 1 नम्बर, काङ्ग्रेस 2 नम्बर भयो। कसले कल्पना गरेको थिएन, सब भन्थे सिधै त्यो ढेकेन्द्र फर्स्ट हुन्छ भन्थे।
घन्टी थेगिन
नेपालको सबभन्दा ठुलो प्रभावशाली भनेको हर्क र दुर्गा गएका होइनन्, आलु खाएनन्।
हो,
अब क्वेसन के आउँछ भने चाहिँ नि क्वेसन के आयो भने त्यसपछि के आयो भने केपी ओलीलाई मेरो पपुलारिटी गयो, एमाले गयो भन्ने जुन हल्ला मचाइरहेकोमा त्यसले उसलाई इन्करेज गर्यो। अब एमाले अझै रहेछ त, एमाले किन रह्यो, काङ्ग्रेस किन रह्यो, किन विकल्प नपाएर। एउटा राजसभाको आश थियो, राजसभा त झन् अब त एउटा विकल्प त खोजिरहेको थियो, जसरी बीजेपी खोज्यो, 200 मान्छे खोज्दै गयो, हरेक कन्ट्रीमा एउटा विकल्प खोज्दै गएको टाइममा आएको थियो।
दुईवटा सिटबाट सुरु गर,
अब त्यो विकल्पमा रविले सरकारमा नगइदिएको भए अर्कोचोटिमा यो माओवादी त ध्वस्तै हुन्थ्यो। तिनवटा पार्टीमा खेल्ने काम चाहिँ कसको हुन्थ्यो? राजसभाको हुन्थ्यो।
त्यो पनि सक्यो अब।
सक्यो अब त सकिहाल्यो, अब त सकिनेको उसको आफ्नै कर्मले सक्यो, ऊ सरकारमा जानु हुन्थ्यो नि त। सरकारमा गएर ज्ञानेन्द्र सरकारले राजा श्री आफू प्रधानमन्त्री नबनाए भए त राज संस्था बस्थ्यो नि त। यो पार्टीको वास्तवमा अब हामी कुरा गर्न जाउँ भने हामीलाई नेपाल राजनीतिक कुरा गर्ने हो भने नेपाल भारत सम्बन्ध किन बिग्रिरहेछ? सत्ताको लागि नै हो। नेपाल भारत सम्बन्ध राम्रो हुँदाखेरि भारतबाट हामीले लाभ लिँदाखेरि मित्रता भएको छिमेकीबाट ल्याउँदाखेरि देशलाई हित हुन्छ, जनतालाई हित हुन्छ। तर सत्ताधारीलाई हित किन, सत्ताधारीले के सोच्यो, जनतालाई उक्सायो भने भोट आउँछ। उक्साउनलाई सबभन्दा राम्रो चाहिँ एन्टी इन्डिया, किनभने मोदीको गल्ती मैले भनिसकेको बार बार, गुजरातीहरूले नेपाल बुझ्दैन। म इन्डियामा लडाइँको टाइममा बसेको, मध्य वर्षभन्दा तलकोले इन्डियाको लडाइँमा पनि भाग, लडाइँको पनि मतलब छैन। म 71को लडाइँमा इन्दोर नजिक म तालिम गर्दै थिएँ, आज लपटनमा है कम्युनिकेसनको म तालिम गर्दै थिएँ है। त्यहाँ मैले देखाएको छु इन्डियालाई राम्रोसँग बुझाएको छु है। उनीहरूलाई त्यो अब उहाँले गल्ती गर्नुभयो, उहाँको गलत यही जयशङ्करै हो परराष्ट्रको, गलत गरे जयशङ्कर पनि दक्षिणले इन्डिया बुझ्दैन, बिहार बुझ्दैन, युपी बुझ्दैन, मध्य प्रदेश बुझ्दैन उनीहरूले पनि नेपाल कसरी बुझ्छ उसले पनि, पटेलले पनि बुझ्नु भएन है। अब युपीको भएकोले नेहरूले बुझेर नेपाल नेपाल रह्यो मात्रै है। अब यहाँ क्वेसन के आउँछ भने यो उक्साएको छन्। यो मैले भनेपछि तपाईँको त्यो 30 वर्ष 20 वर्षदेखिको अहिलेको 40 वर्षको जसो खाना छैन, लाउन छैन, खालि घरबाट पैसा बेचेर पैसा लिएर जान्छ, सरकारले नै म्यान पावरमा ठगाइदिन्छ, सरकारको त्यो मन्त्रालय नै ठग्नेमा छ क्या, खालि ठग्ने, विदेश जानु छ, उताबाट सिट आउँछ, सिट आउँछ भने त्यसमा पनि ठग्नुपर्छ। ठगाउने सिस्टमबाट यिनीहरू जाए ठगिएका छन्। यिनीहरूलाई के गर्न सकेको छ, यिनीहरूलाई एउटा लगाइराख्ने जहिले पनि उक्साइरहनेमा सहिलो एन्टी इन्डियालाई गाली गरिदियो सहिलो भयो, तर त्यसले देशको हित हुन्न भन्ने कुरा यो पुस्तालाई थाहा छैन। दोस्त India Nepal best friend, Nepal China best friend, Nepal America best friend.
तर सधैँभरि ठुल्लाजुको व्यवहार गर्यो भन्ने भाष्य त छ नि।
कसरी व्यवहार गर्ने? व्यवहार त उसको आफ्नो स्वार्थ गर्दाखेरि यो डिप्लोमेसी हो नि, हाम्रो घरको मान्छेले पो खेल्ने हो नि त, नेताले पो हाम्रो त्यसलाई व्यवहार राम्रो गर्ने हो नि। नेता दलाल भएपछि, नेता उसको एजेन्ट भएपछि त उसले त पेल्छ नि, उसले उता हाम्रो सामान रोकिदिन्छ, उताको सामान भए त अनि हाम्रो हात तल छैन, सुपारी विदेशबाट ल्याएर अनि इन्डियामा पठाउने भएपछि त्यस्तो ठग नेतालाई, त्यो ठग मन्त्रालयलाई उसले पेल्दैन
तपाईँले नेता दलाल भएपछि भन्नुभयो, नेपालका नेता दलाल,
हो नि? दलाल होइन त, तपाईँ भन्नुहोस् न त, इन्डिया बाहिरबाट सुपारी मगाएर डलर सरकारले दिन्छ, इन्डियामा पठाएर पठाउँछ, कसले स्वीकृति दियो त? प्रधानमन्त्री मन्त्रीले होइन? पछि हेप्दैन त उसले पनि जहीँ जहीँ लिइरहेको छ, उसले थाहा छैन त्यो ल्याएको भनेर, थाहा छैन उसलाई, भन्नुहोस् त।
हाम्रो देशका सबै नेता दलाल हुन्।
सबै नभन्नु न हामीले, जसले जिम्मा ल्याएको छ दलाली गरिरहेको छ कि छैन तपाईँ भन्नुहोस् न। म व्यक्तिलाई भन्दिनँ नि त, सिस्टमलाई भने मैले के, सिस्टमलाई आफै भन्नुहोस् न, दलाल हो कि? दलाल भनेको के एजेन्ट हो नि त। दलाल भनेको उसमा के, दलाल भनेको के हो? त्यो उसमा सेयरमा के भन्छ, त्यसलाई के भन्छ?
ब्रोकर।
ब्रोकर। ब्रोकर हो, किनभने उसको एजेन्ट उसले काम लगाएको छ कुनै दिनमा। न त भने तपाईँ मध्यरातमा एउटा संसारको काहीँ पनि यहाँबाट निकै उत्तेजित भएर चिनिया एम्बासडरले कोठा कोठामा डुल्न थालेर गर्नु, त्यहाँ एकदम राष्ट्रपति र राष्ट्रपतिको कुरा हुन थालेपछि म त चिनमा पढिरहेको मान्छे, चिनीको राष्ट्रपति नेपाल राष्ट्रपतिलाई कुरा गर्छ, दल मिलाउँछ, दललाई भारतीय सङ्घ भन्ने थाहा पनि थिएन, सपना सोचा पनि थिएन, किन उसले हामीलाई सार्वभौम सत्ता मान्थ्यो, बहुत सार्वभौम सत्ता मान्थ्यो हामीलाई, तिमीहरू पनि पुरा सानो देशबाट किन तिमीहरू सार्वभौम सत्ता हामी सर भन्थ्यो।
हामी कहाँ त्यो अभ्यास भयो है।
त्यही देशले जाङजमिङ टाइममा पढेको मान्छे मैले आज आएर उसले आएर तेरो चुनावमा कति पैसा चाहियो तँलाई भने तेरो भारतीय सङ्गठनको हामी नेपालको सर्वसत्ताको देशको कम्युनिस्ट पार्टी उता भारतीय सङ्गठन भन्ने अनि भाइचारा सम्बन्ध भन्ने कहाँ जाने कताबाट होइन त्यो भन्ने एम्बासडर गएर के गर्ने यसो गरेर भन्ने घर घर जाने प्रतिपक्ष जाने संसारको इन्डियामा तपाईँको
भाइचारा सम्बन्ध सी विचारधारा पढ खुफिया एजेन्सी आएर मध्यरातमा भेटे पनि।
हाम्रो एम्बासडरले प्रतिपक्षको भेट्न पाउँछ, इन्डियामा दिन्छ?
मैले कुरा गरेको थिएँ दिप कुमार उपाध्यायसँग, 3 वर्ष भयो म राष्ट्रपति राजदूत बस्दा मोदीसँग 2 पटक भेट भयो भने।
मैसँग कहाँ भेट्ने, त्यो उसमा मात्रै देखा पर्ने हो, कहाँ भेट्ने हो र?
त्यो पनि सामान्य।
होइन, उसले गएर प्रतिपक्ष भेट्छ त, प्रतिपक्ष पनि अर्कै चिज हो क्या, भेट्न एलाउ छैन नेपाल।
तर तपाईँले यसो भनिरहँदा हाम्रो राष्ट्रपति, म एकचोटि सम्झाउँछु यहाँलाई, विद्या भण्डारी राष्ट्रपति हुँदा केपी ओली र प्रचण्ड नेकपा हुँदा झगडा गर्दा पनि उहाँहरू मिल्न राष्ट्रपति कार्यालयमा जानुभयो, मुख्यालय नै बनाउनु भयो,
एक मिनट, भनेपछि राष्ट्रपति होइन रहेछ नि त। संविधानले राष्ट्रपतिलाई दलको बनाएको छैन। संविधानले राष्ट्रपतिलाई मन्त्री परिषदको निर्णयलाई मान्यता दिने बाहेक अरू अधिकार दिएको छैन। अब क्वेसन आयो गर्दा
अनि पार्टी मिलाइदिने काम गर्नुभयो। ओली सत्तामा हुँदा पनि विद्या भण्डारी भेटिरहनु भयो राष्ट्रपतिको हिसाबले, प्रतिपक्षमा हुँदा पनि भेट्नुभयो।
ठिक छ,
तर अहिले रामचन्द्रलाई भेट्न चाहिँ ओली जाँदै जानुहुन्न, किन हो?
जानुभएको छ
विद्यालय जस्तो त भेट्नु भएको छ नि,
होइन, विद्या र उनीहरूको त आफ्नै पार्टीको भयो। तर क्वेसन के आउँछ भने प्रतिपक्षले राष्ट्रपतिलाई भेट्न सक्दैन, कसरी मिल्छ त भन्नुहोस् तपाईँ, किन भेट्ने मलाई बताउनुहोस् त।
मिल्दैन?
राष्ट्रपतिले दिएको अधिकार हो, मन्त्री परिषदको निर्णय बाहेक मान्यता गर्नुपर्ने राष्ट्रपतिले के प्रतिपक्षलाई किन भेट्ने, के को लागि भन्ने त लक्ष्य हुनु पऱ्यो नि त।
अरू देशमा हुँदैन यस्तो।
कहाँ कता कसरी तपाईँ आफू भन्नु, संविधानले के दियो? इन्डियाको राष्ट्रपति कार्यकारी प्रमुख हो, तपाईँलाई थाहा छैन। नेपालको राष्ट्रपतिलाई कार्यकारी अधिकार छैन भन्ने बुँदा छ। इन्डियाको राष्ट्रपति कार्यकारी प्रमुख, तर के लेखाएको छ भने कार्यकारी प्रमुखको दफा 1 1 1 1 को कार्यप्रमुखको अधिकार छ, त्यो अधिकार प्रधानमन्त्रीले अन बिहाफ अफ राष्ट्रपति प्रयोग गर्ने छन् भनेको छ। भनेपछि अधिकार कसको? राष्ट्रपतिको।
राष्ट्रपतिको, प्रधानमन्त्रीले।
तर कसले प्रयोग गर्छ भनेपछि त्यो क्या छ, 1 2 3 7 11 19 22 भनौँ न, एउटा भेटी। अब त्यो नतोकेको चाहिँ स्वतः कसले गर्छ? राष्ट्रपतिको कार्यकारी अधिकार भनौँ न 26वटा छ अरे, मानौँ न एकछिनलाई, उसले मान्छे 1 13 20वटा चाहिँ राष्ट्रपतिको उसले प्रधानमन्त्री गर्छ भनेपछि प्रधानमन्त्रीलाई सोध्नु परेन। तर नपरेको चाहिँ प्रधानमन्त्रीले गरेर छुनै सक्दैन। राष्ट्रपतिले कसै गरेर राष्ट्रपति शासन लागू गर्नलाई प्रधानमन्त्रीले जानकारी दिनु पर्दैन, स्वीकृति चाहिँदैन, इन्फर्मेसन गर्ला, स्वीकृति चाहिँदैन, त्यहाँ धेरै कुराहरू छ, स्वीकृति चाहिँदैन, उसले कसैको स्वीकृति चाहिँदैन।
हामी कहाँ किन यस्तो भद्रगोल छ
अघि उसले राष्ट्रपतिले कसैलाई आम माफी दिनलाई कसैको स्वीकृति चाहिँदैन, किन उसको अधिकार छ।
इन्डियामा?
है राष्ट्र सरकारले सिफारिस गरोस् नगरोस् गरोस् केही मतलब छैन, उनले सिधै आफूले गर्ने, मलाई आम माफी चाहियो भने आफै गर्ने, मलाई मृत्युदण्ड भनेपछि आफै गर्ने, सरकारको रेकमेन्डेसन चाहिँदैन।
सेना परिचालन गर्नु पर्यो भने राष्ट्रपति
सेना परिचालन गर्नलाई त्यो अधिकार कसको छ? राष्ट्रपतिको। तर कसले लान्छ? त्यो दफा 4 छ नि त, प्रधानमन्त्रीको छ है, प्रधानमन्त्रीको छ नि त, होइन?
प्रधानमन्त्रीले। हामी कहाँ किन यस्तो भद्रगोल भयो?
हामी भद्रगोल भने हाम्रो बिचको मान्छेलाई बेकुफ बनाउने बुद्धिजीवीहरू, मिडियाहरूलाई चाहिँ के छ, आफ्नो पार्टीको फेभरमा भएको चुप लाग्ने, आफ्नो पार्टीको फेभरमा बोल्ने भएको हुनाले उनलाई त्यो वकिललाई थाहा छैन।
हामी कहाँ राष्ट्रपतिलाई प्रमुख प्रतिपक्षी दलको नेताले भेट्दा यहाँ सञ्चार माध्यममा समाचार पनि बनिन, यहाँहरू जस्तो मान्छे पनि बोल्नु भएन, हामीले पनि कुरा बनाएन।
अनि अर्को एउटा कुरा के सुन्नुहोस् न, कस्तो देश त, संविधानले भन्छ सरकार चलाऊ, सदन भनेको डेमोक्रेसीमा सदन भनेको प्रतिपक्षको हो।
प्रतिपक्षको
अब प्रतिपक्षले ऊ बारम्बार भेटेर आउँछ, किन भेट्ने? किनभने प्रतिपक्षको र उसको नेता प्रधानमन्त्री भेट भइरहेको हुन्छ। अरे भाइ के को लागि?
गठबन्धन चेन्ज गर्नलाई
अनि गठबन्धन मिलाउनलाई यो गर्नलाई दिन हप्ता हप्ता चेन्ज भइरहेको, गठबन्धन चेन्ज गर्नलाई त माथि भएर प्रधानमन्त्री गएर भेट्ने हो त। गठबन्धन दैनिक दैनिक अब हेर्नुहोस् न, त्यो केस नचलाऊ भन्नलाई यो गर्नलाई अथवा हामी मिलेको छौँ अनि सर्वदलीय सरकार भन्छ। अहिले पनि आएर सदनले तोकिसकेपछि संविधान सभासम्म ठिकै थियो होला, संविधान सभा दिएपछि त अब सर्वदलीय कसरी हुन्छ? अनि यही चोर फटा बुद्धिजीवी के भन्छ, मिला के अरे के मिलेको के सर्वदलीय सरकार छ नि, मिलिजुली सरकार, संविधान दिएकै छैन राष्ट्र सरकार।
राष्ट्रिय सहमतिको सरकार,
अनि अहिले अराष्ट्रिय सरकार त छ के? राष्ट्रमती भने के सबै मिलेर संविधान दिएको छ? कुनै कुनमा छ? 1 2 3 4 5 मा कुनैमा छ?
अनि सबै गैर संवैधानिक काम भइरहेछ यहाँ।
गरिसक कसले गराइरहेछन्? वकिल, बुद्धिजीवी यिनीहरूले गरे।
न्यायाधीश
न्यायाधीशमा त लास्टमा जाने हो नि त, जस्तो जिहाललाई त्यो छोड्ने। अब मैले कुरा आउँ, अब अहिलेको अवस्था, अब हामी जाउँ
अब नक्सा किन के अरे यही बेला पैसामा किन हाल्यो?
के गर्नु लाग्यो भने अब अहिले मैले तपाईँलाई भनिसकेँ, मेरो विचारमा एक जब त्यो पूर्वको चुनावमा दुइटै जे होस् दुईवटा पार्टी आएछ भनेपछि अहिले पनि हामी नै छौँ भन्नेमा, एमाले नै छ भन्नेमा उनलाई पुग्यो, काङ्ग्रेसले पनि के अरे हामी पनि अझसम्म रहेछौँ, पूर्वमा हुनु भनेको त ठुलै कुरा हो अहिलेको अवस्थामा। भनिसकेपछि अब के आयो, अब म शक्तिशाली छु भनेपछि अब हरेकको आफ्नो तर्क छ, तपाईँकै यसमा विभिन्नले भन्छ। अब चाहिँ नि जुन किसिमबाट पार्टी पनि यही टाइममा फुट्न खोज्ने,
फुटाइयो एउटा त
फुटाइदिने भने सम्भावना है। अरूको म त पोलिटिसियन त होइन, राजनीतिको भित्र त बुझ्दै, म त खालि सेक्युरिटी ओरिएन्टेड राजनीतिक खेल चाहिँ लेख्छु, म विश्लेषण लेख्छु है। अब मलाई के लाग्छ भने कतै केपी ओलीको नेतृत्वको सरकार वा केपी ओलीले खेलाउने सरकार, what ever it is, अहिले त केपी ओलीले खेलायो भने प्रचण्ड खेलाउन सक्दैन, प्रचण्ड उता गइदिन्छ है। प्रचण्ड केही मतलब छैन, कुन दिन कुन पोइ थान्छ थाहा छैन, होइन तिमीले होइन, कोही कहिले यता सुत्न जान्छ, कहिले उसो कोठामा सुत्न जान्छ, यो त कतातिर बहुपति जस्तै है, कता जान्छ थाहा पनि हुँदैन है मान्छेलाई।
चिप्ली खिरा जस्तो चिप्लिने भए
कुन दिनमा यता आउँछ भने पोइ त उता हिँडिसकेको हुन्छ है, सिँगार पटार गरेर बसेको हुन्छ काङ्ग्रेस होइन।
एउटासँग लभ पर्यो, अर्कोसँग डेटिङ भयो,
त्यो बेला सबै सिँगार पटार गरेर काङ्ग्रेस बसिरहेको थियो, कहिले यतापट्टि एमाले बसिरहेको बेला काङ्ग्रेसमा पुगिदिएको हुन्छ, बाटोबाट बाटो गर्छ, त्यो श्रीमतीको आउँछ भने कुन कोठीमा पुगे जस्तै भयो क्या। यो त्यो what ever is प्रचण्डको अहिलेसम्म प्रचण्डको हातमा छ, केपीको हातमा छैन। अब सम्भवतः वाक्कै भएर केपीले गर्न खोजेको हो कि what ever, किन यो एकैचोटि भइरहेको छ क्या, त्यसो के हुन्छ भएन भने अहिलेको स्थितिले जनता वाक्क भएको अवस्थामा यदि मध्यावधि गर्ने अवस्था ल्याइयो भने ल्याउनु त धेरै प्रक्रियाहरू, कानुनी प्रक्रियाहरू ल्याइयो भने उसलाई के विश्वास हो, अब त एमाले माथि आउँछ
मध्यावधिमा देशलाई धकेलेर चुनाव जितेर आउने
भन्ने होइन। अब अहिले अस्तिकोले देखाइदियो, सम्भावना देखाइदियो, जति फेसबुकमा जति गाली गरे पनि यी गाली नक्कली गाली हुन्, आखिर जनता मेरै साथ छ भन्ने भयो। कहाँ छ भने हामी पनि त्यत्तिको खत्तम भइसकेको रहन्छौँ, हामी दुई गोरु नै चाहिँदो रहेछ भन्ने भयो। मेरो विचारमा एकैचोटि भएको छ नि त है। अब अर्कोले अनेकले अनेक तर्क दिइरहे पनि म त पोलिटिसियन नभएले म पोलिटिकल त्यतिको त्यो भित्र पार्टीभित्र गएर पोलिटिकल एनालिसिस गर्न सक्छु, यो पार्टीको एनालाइसिस, यो पार्टी नै छैन, पार्टीको त एनालाइसिस हुँदैन, भद्रगोल छ है। दुईजना नेता बसेर मिलाउने मात्र पार्टी हुँदैन त, इन्डियामा दुईवटा नेताले गर्न सक्दैन त, सिस्टमले गर्छ। अब कतै त्यो जे गरे पनि अब केही चेन्ज अब ठुलो परिवर्तन गर्न खोज, के परिवर्तन भने परिवर्तन के छ, किनभने हाम्रो नेपालमा राजनीतिक छैन, जुवा छ, जुवारेमा चारजना खेलाडी हुन्छ होइन, अथवा मिल्यो भने दुईजना बसेर तिनजना बसेर पनि लाइज त हान्छ, यता मारा भने वारेर लान्छ, एकछिनमा त्यो मारा भन्छ वारेर लान्छ, अहिलेको स्थिति त्यही छ होइन। तर त्यो वरिपरि हेर्ने च्याखे थाप्नेहरूले चाहिँ पद लिइरहेछन्, नियुक्ति पाइरहेछन्, त्योभन्दा परकोलाई त्यो मार्राको आवाज बाहेक टोललाई डिस्टर्ब हुने बाहेक केही पनि लाभ त्यो केही छैन। बट बाहिर जाने टाइममा च्याखे थाप्छ, अलिअलि 1 रुपियाँ 10 रुपियाँ दिने भएको हुनाले देशको स्थिति चाहिँ नि बाहिरको जनता त्यो खत्तमै छ। आज तपाईँलाई 62 सालदेखि अहिलेसम्म गणतन्त्र ल्याउनुभन्दा अगाडि संविधान सभादेखि अहिलेसम्म जनताको हित हुने, उद्योग विकास गर्ने, उद्योग विकास नभए संसारमा आर्थिक विकास हुँदैन, आर्थिक विकास नभए रोजगारी हुँदैन, त्यो नभइकन के पनि हुँदैन भने त्यसको कहिल्यै छलफल झगडा कतै संविधानमा कतै संविधानमा एउटा लाइन हालिदियो होला, काल्पनिक कुरा बाहेक सपनाको बाहेक हामी गीतमा लेख्छौँ, सपना गीतमा लेख्न मिल्छ कि सपनाको कुरा लेख्न, सपनाको संसारमा संविधानमा त्यो सपनाको संसारको लाइन बाहेक एक दिन कोही लडेको छ, कोही मरेको छ, त्यसको लागि कुनै नेताले त्यसरी गरेको छ छैन देशहितको भने संविधान आज 62देखि आज 82 वर्ष 81 पुग्दाखेरि 19 वर्ष पुग्दा एक दिन एउटा जनताको आर्थिक उन्नति हुने, देशको आर्थिक उन्नति हुने। अहिलेसम्म माओवादी भन्छ हामीले त्यो वृद्ध भत्ता ल्याएको रे। अरे भाइ त्यही हो देश, जहिले पनि हामीले ल्याएको हो, वृद्ध भत्ता ल्यायो, ठिक छ, एकदम राम्रो कुरा हो नि, तिम्रो बाबुको पैसा दियो होइन नि त, ठिक छ, त्यो ल्याउनुपर्छ, त्यसलाई वेलफेयर हुनुपर्छ, तर त्यही मात्रै हो त। 20 वर्षमा 62 गरी 52 साल 62 52 30 वर्षमा अरू केही गरेनौ तिमीले, अरू कुरो किन गरे भन नि त, काङ्ग्रेसले गरे भन नि त, खै कुनै काङ्ग्रेसले या उसले तपाईँ इन्टरभ्यू लिनुहुन्छ नि, देशको हितमा भने जनताको हितमा भनौँ न, औद्योगिक क्रान्ति गर्न सक्यो। यहाँ उद्योग विकास हुनुपर्छ। अहिले एट्याक कहाँ छ? अहिले दुर्गा प्रसादको एट्याक कहाँ छ?
बैङ्क तथा वित्तीय संस्था।
औद्योगिक ठिक छ, उसले बदमासी गरिरहेछ। 18 16 साल कहिले 2000 कहिलेबाट आएका बर्माली हातमा कब्जा कसले दिएको त? एक पैसा नलिए आएको। अब चौधरीहरू आएको त 300 वर्ष भइसक्यो। अहिले एट्याक कसलाई छ त्यो? किनभने ऊ बाहिरको सबै उसैमा एउटा एउटा कुरा एट्याक भइरहेछ, जनतालाई एउटामा उक्साइरहेछ। पुरै उद्योग मास दिएपछि के हुन्छ? उयो अहिले राहुल गान्धीले अडानी अम्बानी मास दिएपछि के हुन्छ?
देश त उद्योग अगाडि बढ्दैन। देशमा देश उद्योग नबढिकन रोजगारी आउँदैन, उद्योग नबढिकन इम्पोर्ट रोकिँदैन, उद्योग नबढिकन एक्सपोर्ट बढ्दैन।
भने यो पुरै देश टाट
एउटा सानो इक्जाम्पल दिनुहोस् न, संसारको तपाईँलाई थाहा छ कन्डक्टर, सेमी कन्डक्टर भन्छ। संसारको कुनै पनि इक्विपमेन्टको लागि रकेटदेखि लिएर तपाईँको योसम्म र यो हाम्रो टर्च लाइट, यो अटोमेटिक लाइटसम्मलाई पनि के चाहिन्छ? Semi conductor.
Semi conductor.
Semi कन्डक्टरको 80% चिनमा बनाएको छ। म टाइममा अब यता लाग्छ भन्दै थियो यिनीहरूले, त्यो थिएन 2000मा। देश कब्जा गर्ने, यसरी कब्जा गर्ने। अब मोदीले के गर्यो?
तपाईँले भनिरहनु भएको छ देश त कब्जा,
मोदीले के गर्यो? अब केही वर्षपछि मोदीमा अहिले भारतमा संसारको अहिले सबभन्दा बढी मोबाइल कहाँ बन्छ? भारतमा बन्छ। त मोदीले के भने भारतमा बनाएर के गर्यो? सेमी कन्डक्टर त चिनबाट आउँछ। अब हामी सेमी कन्डक्टर गराउँछौँ भनेर सुरु गरिसक्यो। कसले साथ दिन्छ? उद्योगपतिहरूले साथ दिन्छ। अब 10 वर्ष 5-7 वर्षपछि अब इन्डियालाई चिनले रोकिदियो भने सेमी कन्डक्टरको केही फरक पर्दैन।
तपाईँले देश त कब्जामा गइसकेको छ भन्नुभएको यही हो अर्थ?
कब्जा भनेको राजनीतिक कब्जामा, राजनीतिक नेताहरू कब्जामा गएपछि उसले जे नेता गएर कोठामा गएर पुग्न सक्ने, 12 बजे आएर चाहिँ सुरक्षाको उताको ल्याएर भेट्न सक्ने, भोलिपल्टबाट चेन्ज हुन सक्ने, भोलिपल्टबाट सक्ने।
कसरी?
अनि उसले भन्छ, उसले कुरै गर्नुहोस् तपाईँले, मैले अस्ति पनि एउटा तपाईँको उसमा एउटा भएको थियो, तपाईँकोमा चाहिँ नि लक्ष्मण घिमिरेले बोल्नु भएकोमा तपाईँलाई थाहा छ होइन?
थाहा छ मलाई, हो
याद छ है? के भन्नुभएको थियो? हामी 4 बजे गयौँ, 5 बजे गयौँ, गुरुबाबुलाई के हो राजा हट्ने भन्छ नि, होइन? अनि तिमीलाई कसले राजा हट्दैन, राजा हट्यो भने सिद्धि कहाँ हुन्छ भन्नुभयो। अनि त्यो बेला इन्डियन एम्बासीको फोन आयो, एम्बासडरले फोन गरेर ल तिमीहरू जा, मलाई एम्बासडरको फोन छ, तिमीहरू ढुक्क भएर बस्छ भन्नुभयो। भोलिपल्ट बिहान तिमीहरू आऊ भन्नुभयो। अब हामीले राजा नहटाइ नहुने हो भनेपछि कब्जामा भयो कि भयो नि त। अनि कटवाल काण्डमा तपाईँको उसले तत्कालीन प्रधानमन्त्रीले कटवाललाई कारवाही गर्नु नहुने काम थियो, तर कानुनले उसलाई दिएको थियो। कानुनमा संविधानमा चाहिँ नियुक्ति गर्ने भनेर लेखिदियो, अनि खोज्ने चाहिँ लेख्दैन, खोज्ने कहाँ लेख्यो? सैनिक ऐनमा म चाहिँ खोज्ने लेखिदियो। बेकुफ काम गरेर क्या, सैनिकमा चाहिँ खोज्ने छ, खोज्ने चाहिँ प्रधानमन्त्रीलाई दिएको छ अधिकार, प्रधानमन्त्रीलाई दिएको छ, मन्त्री परिषदलाई। अनि उता चाहिँ लेख्न बिर्स्यो, भएपछि उसले गर्यो कानुन सम्मत। त्यही कारणले माधव कुमार प्राइम मिनिस्टर भएको एक महिनापछि त्यो प्रचण्डले गरेको त्यति बेलासम्म कटुवाले साइन गर्नु भएन कुनै पनि चिजमा, सबै क्षेत्रमानले गर्नुभयो, किनभने उसलाई अधिकार थिएन, ऊ त उसमा लुक्ने स्ट्याटसमा है। अब त्यसपछि उहाँले त्यो मन्त्री परिषदको निर्णय खारेज गर्नु पर्यो। त्यो एक महिनापछि खारेज, मन्त्री निर्णय खारेज नगरिकन मिल्दै भएन कानुनले है। कानुनले त्यो के पनि कटुवाले गर्नुभएको छैन कानुनमा। अब भनेपछि त्यो त त्यो अब उसले उहाँले गर्दाखेरि उहाँले अस्ति उसले भन्यो नि त, श्याम शरणले भनेन इन्टरभ्यूमा, यो हामीले गराएको।
हामीले जोडा हो।
अनि कटुवाले पनि भन्नु, मैले उठेर फोनमा चाहिँ नि मैले आएपछि बाहिर आएपछि प्रचण्डकाल आएपछि मैले फोनमा गरेँ आफ्नो ठाउँमा भन्नुभएको छ नि। भनेपछि त्यो त कब्जा नभए राष्ट्रपतिले मान्नुहुन्थ्यो त
कहिलेदेखि देश कब्जामा छ?
होइन। कब्जाको त के, कब्जाभन्दा नि भारतको प्रभावमा यो जङ्गबहादुरको शासन गरेदेखि भारतको पुरै प्रभावमा गयो।
लामो समय देश
उसले ऊ यहाँको राजा होइन, आफू टिक्नको लागि उसलाई दक्षिणको सहारा चाहियो। त्यस कारणले कोत पर्वमा जब राजा भागेर इन्डियन ब्रिटिस एम्बासीमा दौडेर पुग्दा ब्रिटिस एम्बासडर कप्तानकै मेजर थियो नि रेसिडेन्ट, उसले के भन्यो भने नै यहाँभित्र छिर्न दिएन, तिमी उतै मेलो भनेपछि उसलाई पहिले थाहा रहेछ नि त। जङ्गबहादुरले पहिले भनिसकेको रहेछ नभए राजालाई त शरण दिनुपर्छ, हत्याबाट भागेर आएकोलाई कुनै पनि एम्बासीमा आएकोलाई शरण दिनुपर्छ, संसारको नियम त्यही हो।
शरण दिएन
शरण दिएन, भित्र बस्नु दिएन, शरण भन्दा ऊ भेट्न आएको, शरण what ever it is, बात ज्यान बचाउन आएको होला, शरणै भनौँ। भनेपछि त्यो बेलादेखि जङ्गबहादुरको हातमा सिर्जना हुनुभन्दा अगाडि जब माथवर सिंहको हत्या भएर जङ्गबहादुर बिस्तारै आएर आइसकेपछि त्यो बेला फतेह सिंह त ऊ थियो मुख्य मुक्तियार, तर पनि जङ्गबहादुरले भित्र मिलाइसकेको थियो। त्यसपछि नत्र भने संसारको कुनै सेनाले भारतको सहयोगको लागि 1857मा तपाईँको सिपाही मिटिङमा गयो नि त, लखनऊ गयो नि त, जानुहुन्छ त,
लखनऊ हो, त्यति बेलादेखि नै देश कब्जामा गइसकेको
जान्छ कुनै सेना। अहिले पो अलाइड बनेर जान्छ, युएनबाट गर्छ अथवा अलाइड, हामी त अलाइड होइनौँ, गएको हो नि त। हैदराबाद एक्सनमा पनि हामी गयौँ, हैदराबाद एक्सनमा पनि हामी त्यो बेला हैदराबाद एक्सनमा को थियो सरकार?
हो। भनेपछि आज कब्जामा होइन
नेहरू थियो। नेहरू सरकारमै हामी सेना, भारतीय सेनाले बोलाएर हामी गएको हो। याद गर्नुहोस्, याद गरेर राख्नुहोस् है तपाईँ। हैदराबाद एक्सनको टाइममा प्रधानमन्त्री नेहरू, रक्षा मन्त्री हाम्रो पटेल हुनुहुन्थ्यो।
वल्लभभाइ पटेल।
उहाँहरूले बोलाएर गएको। नेपाल त अल्टिमेटली उसैको अन्तर्गत रहेछ।
अब त्यसो हो भने पूर्वबाट एउटा विद्रोह, जातीय द्वन्द्वको विद्रोह चाहिँ सुरु भएको छ पहिचानका नाममा।
अब ओके,
त्यसलाई मणिपुरको संज्ञा पनि दिइन्छ कतिपय ठाउँमा।
अब
पूर्वबाट चाहिँ जातीय राज्यको नाममा विभाजनको रेखा कोरिन खोजियो भनेर आरोप पनि लाग्छ। तर इन्दिरा गान्धीको चाहिँ जुन एउटा फिलोसोफी सिद्धान्त छ, डक्ट्रिन छ, त्यो डक्ट्रिनले त दक्षिण भारतमा मिसाउने कुरा गरिरहेको थियो।
दक्षिण एकछिन अब सुन्नुहोस्, अब एउटा बडा इन्ट्रेस्टिङ कुरा चाहिँ, बडा इन्ट्रेस्टिङ तपाईँ सोध्नुभयो, यो धेरैले सोचे पनि छैन।
अहिले आन्दोलन चाहिँ पूर्वबाट चर्किरहेको छ। यहाँ के हो?
म त मेरो त कामै जागिरै त्यही हो, सरकारले खर्च गरेर मलाई 7-7 वर्ष चारवटा कन्ट्रीमा है, तपाईँलाई थाहा छ होइन।
त्यो चारवटा पनि म भनिदिइहाल्छु दर्शकलाई। तपाईँ चाहिँ यस्तो देशहरूमा पढ्नुभयो, कोर्स गर्नुभयो, अमेरिकामा गर्नुभयो, रुसमा गर्नुभयो, भारतमा गर्नुभयो, चिनमा गर्नुभयो।
र म डिप्लोमेट पनि भएँ। अमेरिका यी चार शक्ति नेपाल संसारको अहिले यी पाँच मध्येमा यी चार पर्छन्
सैन्य शक्तिको हिसाबले पनि यी ठुला शक्तिहरू, इकोनोमिकको हिसाबले पनि ठुला शक्तिहरू 4% इकोनोमीमा पनि एउटा उछिनेर भारत पाँचौँमा आइसक्यो।
र यी पाँचमा मैले 7 वर्ष बिताएँ
हो, यस्तो ठाउँमा बसेर यहाँले चाहिँ सुरक्षाको
है। म 71देखि लिएर भनौँ न यो अहिले लास्टको 2002सम्म भित्रमा मैले 7 वर्ष बिताएँ। सोभियत युनियनमा मिलिट्री अट्याचीहरू बसेँ सोभियत युनियनमा, बहु कन्सेप्टमा त्यो कोल्ड वारको टाइममा। अब यी सबैको देशको तपाईँहरूले हेर्ने त डाटा हेर्ने हो, हामी त्यहाँको मनोविज्ञान हेर्ने हो, उनीहरूको स्वार्थ हेर्ने हो। चिनमा मैले पढ्दा सुनजुगमा धेरै अध्ययन गरेँ मैले, उनीहरूको स्वार्थ के हो त, उनीहरूको स्वार्थ हेर्नुपर्छ, राज्यको मात्रै होइन जनताको स्वार्थ पनि। इन्डियामा पढ्दा हामी उनीहरूको मिलिट्री साइन्स मात्रै होइन, त्यहाँको जनताको मनोविज्ञान के छ। नेपाली जनताप्रति इन्डियन जनताहरूको र इन्डियन सेनाको ठुलो प्रेम छ। तर अस्तिको नक्साकाण्डपछि नेपाललाई जनताले दुश्मन भन्न थाल्यो, दुश्मन देशमा राखेको छ। अहिले पाकिस्तानपछि नेपाललाई दोस्रो दुश्मन देश भनेर आइरहेको हुन्छ। त्यो हाम्रो गल्तीले गर्दा जनताको शक्ति हामीसँग थियो कि यहाँ पनि नेपालीलाई इन्डियनलाई त नराम्रो गर्ने, खालि कम्युनिस्टले उठाएको बेला मात्रै कहिलेकाहीँ काण्डमा मात्रै गर्छ, कहिले पनि नेपालीले इन्डियनलाई गर्दै गर्दैन, इन्डियनले पनि नेपालीलाई गर्दैन।
इन्डियन जनतालाई गाली गरेको
अहिले त्यो नक्सा काण्डपछि मात्रै इन्डियामा ओ हमारा दुश्मन देश भनेर नम्बर 2मा युट्युबमा आउँछ, नम्बर 2 में पाकिस्तान के बाद हमारा नेपाल हो गया। अब क्वेसन, मेरो अब क्वेसन सुन्नुहोस्, म पूर्वै जाउँ। यो जाति जात जातमा छुट्याउने कम्युनिस्ट सिस्टममा विभाजन गर्नु, ब्रिटिसको सिस्टम चाहिँ डिभाइड एन्ड रुल अर्कै भयो, राजा राजा बिचमा, राजाको बिचमा divide and rule between the kings.
फुटाउ र राज गर भयो त्यो।
Communist सिद्धान्त सत्ता भएपछि बिट्विन the social divide गर्ने, पहिले माथिबाट स्ट्याटस हाई क्लासको छुट्याउने, त्यसपछि त्यसभित्र पनि त्यसभित्र जात छुट्याउने, पहिले पुँजीपति र उसको बिचमा छुट्याइदिने, जसरी हाम्रो कम्युनिस्टले उहाँ मारेको झापामा छुट्याउनु खोजेको थिए पुँजीपति र उसलाई सामन्ती र भनेर, त्यसपछि तलबाट छुट्याइदिने, सामन्ती बिचमा पनि जाति छुट्याइदिने, लिम्बू सामन्ती र बाहुन सामन्ती हो। हेर्नुहोस् है, पहिले सामन्ती छुट्याइदियो। अब त्यो गरेको थियो, तर त्यो लहर पनि थियो। साउथमा इन्डिया डक्ट्रिन अनुसार साउथ लाने हो, ज्यादै महेन्द्रले ज्यादै न्यु खोज्या हुनाले सुधाउनै पर्छ भनेर गरेको हो। अब त्यसपछि के भयो, अब साउथ डक्ट्रिनमा कहाँनिर कस्तो बुद्धिमान कसले गरेर थाहा छैन, जब त्यो एक मेचीदेखि एक प्रदेश खोज्दाखेरि जब थारूको कुरा उठाइदिएपछि उनीहरूको सत्ता कमजोर, किन मेचीदेखि महाकालीसम्म तपाईँको बिच परे पनि त्यहाँ थारू नै सबै ठाउँमा थारू छ, बिचको मध्य बाहेक जुन बिहार र भोजपुरी, बिहार मैथिली र भोजपुरीको सेन्टर बाहेक, अन्त त्यो जसले त्यो बुद्धि ल्यायो नि त्यसले गर्दा त्यो चाहिँ नि हट्यो है।
एक मधेस एक प्रदेश हुन सकेन। हजुर,
नत्र भने त्यसैको लागि त नाकाबन्दी गरियो, तिनीहरूको स्वार्थलाई त नाकाबन्दी गरियो होइन र भनेपछि त तपाईँको अब क्वेसन आउँछ, यो संहिता पनि ल्याएको उसैको लागि, मधेसको लागि मात्रै ल्याएको संहिता यो सोनिया गान्धीले, अरूको लागि ल्याएको होइन।
हो हो।
अब यसमा के छ भने माओवादीलाई त छुट्याउने मात्रै हो। अब ती सबै चिजहरू बिस्तारै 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 नदीमा गयो, शान्त भयो नि त, बुझ्यो। किनभने हाम्रो
भारतमा पनि संस्थापन चेन्ज भयो।
होइन त्यो चेन्ज भन्दा पनि हाम्रो मान्छेले सबै ठाउँले बुझ्यो कि एकै ठाउँमा गुरुङ र मगर, क्षेत्री र बाहुन मिसेर बसेको ठाउँमा सम्भव छैन भन्ने कुरा बुझ्यो। नेपालको बनावट त्यस्तै सम्भव छैन क्या, सम्भव छैन भने बुझेपछि सब हट्यो। किनभने पछि नदीमा गयो, किन हामी कहाँ जब यो 33बाट कति 40 लाख करोड वर्ष अगाडि जब यो 33बाट यो पहाड बन्न साथै नदी त छ त्यहाँ। म बारम्बार भन्छु कोशी भनेको खुसी हो भन्छु म त, खुसी भनेको नदी नेवारीमा। किनभने पूर्वमा किराँती गएको नै राज्य छोडेपछि पूर्व यहाँ पूर्वको होइन किराँती त, पहिले त तराईकै बाटो त आउने हो नि। आसामसम्म त मैले मेरो किताब सकुनीमा छ नि, महाभारत कालमै चिनियाहरू आसामसम्म आइसकेको थियो र अर्को चिनिया चाहिँ महाभारत ब्रह्मपुत्रबाट माथि मानसरोवरमा पुग्यो। किराँतीले शब्दै छ नि त महाभारत, मेरो किताबमै छ, किराँती त्यहाँ थियो है। अब आयो खसहरू पनि खस प्रदेश भनेपछि हाम्रो उत्तरपट्टि पश्चिम पहाडमा खसेको छ राज्य। अब यो चिजहरू जब जति नेपालमा छिरेका छन्, के लिच्छवी, गोपाल वंशी सबै आउनु त तराईसम्म ठाउँबाट त आउँछ नि, पहाडबाट त कोही आउँदैन। अब अनि झन् चाइनिजहरू त नदीको किनारबाट नदीबाट आउने हो भनेपछि गङ्गा पनि यसरी इस्ट वेस्टै गएको छ, वेस्ट वेस्टै गएको छ होइन। गएर आएर माथि चढे, कतै गङ्गा गयो आएर माथि चढे, बागमतीबाट भित्र छिरे, छिरेपछि त्यो त फर्केर फेरि गएनन्, चिनियाहरू फर्केका छैनन्, अन्त गएको छ। जसरी मानसरोवर किराँतीहरू मेरो विचारमा मगरात आए, नक्सा हेऱ्यो भने थाहा हुन्छ। त्यसरी मलाई मेरो विचारमा कहाँ गए, पूर्व, त्यहाँबाट पूर्व गए। त्यस बेला मात्रै हो जब लिच्छवीले जब यहाँ कब्जा गर्यो त्यसपछि मात्रै गएको देखिन्छ। त्यो जानुभन्दा अगाडि नै कोशी थियो। अब बाहुनहरूले के गरे, कौशिकीसँग जोड्यो, जहाँ पनि कौशीसँग भनिदिएको छ, कौशिकीसँग जोड, जहाँ पनि कोशीभरिको कोशी मेरो विचारमा खुसी हो, किन यहाँ काठमाडौँको भाषा त जुन नेवार हो त्यो त लिच्छवी के अरे किराँतीसँग मिसिएको चाइनिज उनी भाषा हो नि त भन्नाले अब त्यो राम्रो थियो। किनभने तपाईँले यो खबासी उताको जम्मै कोशी हो, त्यहाँबाट रोसी खोला तिमीबाट जान्छ नि, त्योभन्दा उताको पनि सबै कोशी भने कोशी सभ्यता हो। अब यहाँ कुरा आयो, अब यसमा जाउँ न हामीहरू। अब त्यहाँ चाहिँ नि मान्यता भएन होइन। अब यसमा कसले फाइदा उठाइरहेको थियो भने यो जातीय टुक्रा गर्दा फाइदा कसलाई, क्रिस्चियनलाई। जबसम्म जातीय टुक्रा हुँदैन तबसम्म क्रिस्चियन फाइदा नभएको हुनाले पहिलो पटक हाम्रो पद्मनाथ तुलाधरबाट 36 साल 46 सालभन्दा पहिला नै पद्मनाथ तुलाधर संसदमा गाई काटेर खान पाउनुपर्छ भनेको थियो। त्यो बेलासम्म गाई काट्न भन्दाखेरि कानले सोध्ने अहिले बानी बसालेको थियो, त्यो बानी बसालेको क्रिस्चियनहरूले भन्नु कुरा पद्मनाथ तुलाधर मार्फत गरे। र तपाईँलाई थाहा छैन 36 साल हो, 36 सालतिरै उसमा जब यहाँ धर्मनिरपेक्ष कुरा उठाउन थालेपछि मुसलमान, नेपालगञ्जको मुसलमानले नेपाल धर्मनिरपेक्ष हुन सक्दैन, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्र भएसम्म हामी सुरक्षित छौँ, हिन्दूमा समस्या, हिन्दूलाई खतरा भएपछि हिन्दूले हामीलाई सिधाउँछ भनेको चिज त्यहाँ अहिले आएर यहाँ हिन्दू पाकिस्तानको झन्डा राखेर अस्ति पूर्वसम्म मुसलमानहरूले उ गरिसकेपछि त्यहाँ मुसलमान पनि एक्टिभ भइरहेछ। नेपालगञ्जबाट पाकिस्तानको झन्डा राखेर तपाईँको हिन्दूको यहाँ पूर्व भारत हिन्दूको कार्यक्रममै धार्मिक गऱ्यो भने त्यो डरलाग्दो पार्ट कसले ध्यान दिएको छैन है, त्यो चाहिँ ध्यान दिएको। अब यता आउँ, अब पूर्वको मेरो विचारमा है भारत अहिले त्यो क्रिस्चियनले गराएको
भनेपछि भारतको त्यो च्याप्टर क्लोज भइसक्यो,
एकछिन पाउनुहोस् न, पहिले क्रिस्चियनले यो माओवादीकै टाइमबाट अरूमा मिलेन भनेपछि एक ठाउँमा त गरौँ भनेर राई लिम्बूलाई किराँतमा यो उठायो। तर किराँतीहरू बहुसङ्ख्यकलाई हामीले होल किराँतीलाई हामीले जातिवादी सोचे होइन हो भने त अहिले तपाईँ देख्नुहुन्थ्यो नि त, होइन रहेछ नि त, उनीहरू पनि थाहा छ, सबै मिलेर बसेका छन् नि त। हजारौँ वर्ष सबै मिलेको ठाउँमा अहिले आएर यहाँ किराँत राज्य भयो भने के हुन्छ कि त्यहाँ किराँत र लिम्बू, किराँत र लिम्बूले आफूलाई किराँत मान्दैन फेरि भयो भने पहिले लिम्बुवान खमान भयो भने दक्षिणमा त कोचिला छैन, कोचिला छुटिँदै छुटिन्छ छुटिँदैन। त्यस अवस्थामा त्यो भइसकेपछि अब यदि किराँत राज्य उनीहरूले भयो अरे मानव एकछिन मानव कल्पना गरौँ न, उनीहरूको सदनले गऱ्यो अरे, उनीहरूको सदनले गर्छ, तर हाम्रो संविधानमा बदल्ने अधिकार छ कि छैन? राख्ने अधिकार छ, मैले पढाएको छैन, बदल्न पाइन्छ कि पाइँदैन?
बदल्ने पाइने अधिकार छैन।
छ कि छैन? संविधानमा छैन भने त्यो लागू हुँदैन। कसले सोचेको छ? मैले त पढाएको छैन। बदल्ने भनेको छैन, बहुमतले नाम राख्ने भनेको छ।
यही विषयमा चाहिँ मेरो गाउँपालिकाको नाम चाहिँ माओवादीले शहीदको नामबाट राख्यो।
गाउँपालिकाको त गाउँपालिकाले राख्छ भने यो त अर्को आयो। संविधानमा के लेखाएको छ भने अर्को लेखाएको छैन, गाउँपालिकाको राख्यो। संविधानमा के लेखाएको छ भने अब 7वटा प्रदेश बन्छन्, त्यसको नाम चाहिँ नि उसले त्यो सङ्घीयताको सङ्घीय बहुमतले राख्नेछ भनेपछि सदन राख्नेछ।
सङ्घीय
अब सदनले परिवर्तन गर्न सक्दैन नभएपछि अब अर्को त्यो कसले ध्यान दिएको छैन है। संविधान फेरि संशोधन गर्नु पर्यो नम्बर 1 र राख्यो, संविधान संशोधन गऱ्यौँ भनौँ न, राखियो, अब उताको त टुक्रा भइहाल्छ फेरि है। अब दोस्रो कुरा आयो, अब अन्त पनि सुरु हुन्छ हुँदैन?
सातै प्रदेशमा सकिन्छ,
अब भएपछि के हुन्छ? 7 प्रदेशभित्र के हुन्छ? यहाँ यो प्रदेशमा तामाङले ताम्सालिङ भनेर भन्छ भने नेवार अनि टुक्रा भन्छ।
नेवारले नेवार भन्छ।
ताम्सालिङ नेवार जोड्यो भने यहाँ पपुलेसन त यहाँ त आर्यको पनि छ, खस जोड्यो भने धेरै छ, त्यसले चुला बस्छै बस्दैन। अनि भोटेहरू पनि छ नि त, भोटेहरू बस्छै बस्दैन। अब उता जाउँ न, गुरुङ ठाउँमा गुरुङले भन्ला हामी गुरुङ सिंह राखौँला, त्यहाँ अर्को के हुन्छ? अनि तराईकोले गुरुङ किन राख्छ त? तराईपट्टिकोले चितवनले किन गुरुङ राख्छ?
भने त भयानक आगोको ज्वाला बल्यो।
चितवनले है त्यो फेरि त्यो सुकेको चिजलाई सल्काउन खोजेको छ। त्यो देशको हितको लागि त्यो हुनुभन्दा राई लिम्बूले पनि क्षेत्री बाहुनले पनि गरिब राई लिम्बू धनी बनाऊ, पढ्ने बनाऊ। जसरी मोदीले भन्यो नि मुसलमानको एक हातमा ल्यापटप एक हातमा कुरान भनेर मिलाए जस्तै यहाँ पनि एक हातमा भाषा, आफ्नो मातृभाषा गरौँ, एक हातमा गरौँ भन्नु पर्थ्यो। अहिले एउटा रोल्पामा के आएछ, मातृभाषाको स्कुल पढाइ हुने। अब के गर्न खोजेको छ त? अहिले अङ्ग्रेजी पढ्न नपाउने तपाईँहरूले दुःख पाउनु भएको छ। अङ्ग्रेजी स्कुलमा नपढेका मान्छेहरूले बल्ल बल्ल कति कति पास हुनुभयो, बिक्दैन, तपाईँ विदेश जान बिक्दैन। हेर्नुहोस् है, this is what भन्ने कुरा अङ्ग्रेजी नजाने। अब उसले नेपाली पनि नजानेपछि के हुन्छ? अब हेर्दा त्यो पुस्ता के हुन्छ त? त्यो पुस्ताले मगर भाषाको भरमा त्यसले के गर्छ? त्यसले उही बसेर मुल्लाहरूले मौलवीहरूले पढाएको।
भने यो कसले गरिरहेछ जर साहब यस्तो काम?
अब सुन्नु, यसमा अब यसमा त नेचुरली अब जो पछाडिबाट त यसमा त गइसकेको त माओवादी सुरु गरेको, यसमा क्रिस्चियनलाई फाइदा, त्यो टुक्रा नभइकन त क्रिस्चियनिटी हुँदैन। जस्तै उसले सहिलोसँग धरानमा मैले लेखाएको थिएँ, धरानमा कति 79वटा चर्च छ है, होइन त्यो त गर्नु त अन्त सकेन। अब क्वेसन आउँछ जब यसमा
सक्थ्यो भन्दा नि मोदी निर्वाचित भएर आए अथवा भारतको चुनाव,
होइन, त्यो त अझ सेकेन्ड गरौँ। भारतले सोचेको छ कि छैन थाहा छैन मलाई, म त विज्ञ यसबारेको मेरो ज्ञान मेरो दिमागमा आयो क्या। भारतको लागि सबभन्दा डर कहाँ छ भने इस्ट, नर्थ इस्ट, उसको जुन छ इस्ट, उसले इस्ट इन्डिया भन्छ नि, नर्थ इस्ट इन्डिया, त्यो नर्थ इस्ट इन्डिया चाहिँ निमा बहुसङ्ख्यक भारतको होइन, धेरै जस्तो पहिले स्वतन्त्र राज्यहरू हुन्। स्वतन्त्र भने केही पनि थिएन सिल भन्दा पनि त्यहाँ त नागा, म त मिजोरमको विज्ञ पढेर आएर नेपालमा मैले स्कुल खडा गरेको, अहिले त्यो स्कुल जुन छ काउन्ट्री विद्रोह छ भने म यो खडा गर्ने मान्छे, म त 31 सालमा गएर पढेर आएको मान्छे।
अरुणाचल त चिनले नै दाबी गरिसक्यो,
तिनीहरू जम्मै अलग हो, तिनीहरू बर्मासँगको लड, तिनीहरू चाहिँ चिनिया हो। अरुणाचलको चाहिँ नि टिबेटियन हुन्, हाम्रो मगर गुरुङ शेर्पा जस्तै हो, तामाङ जस्तै हुन्। ऊ चाहिँ नि नागा, मिजो अनि यो मणिपुरीहरू तलतिर, आसामिज, हाम्रो राई, लिम्बू, मगर, ज्यापु अलग हो। पुरा प्राचीन सभ्यता बर्मादेखि नै त्यो दक्षिण चिनबाट आएको, त्यो धेरै थाहा हुन्छ है। अब क्वेसन के आउँछ भने त्यो त पछि 1920सम्म त बर्माको गभर्नरले आसामको बोर्डरसम्म हेर्थ्यो। अब यदि 20 पछि दिल्लीको गभर्नरले कलकत्ताको गभर्नरले हेर्न थालेपछि कारणले मात्रै 1947मा त्यो इन्डियामा परेको, न त बर्मामा पर्थ्यो।
ए
धेरै थाहा छ। 1920मा चेन्ज भयो। यता इन्डियन काङ्ग्रेसको पनि एउटा सेमिनार उभा थियो, सम्मेलन, पहिलो सम्मेलन, यसको पनि ठ्याक्कै त्यो टाइममा अब यता गभर्नर हेर्ने बाटो सहिलो छ, यता बिचमा पहाड छ, मिजोरमबाट नागाल्यान्डबाट जान पहाड गाह्रो छ, जान सकिन्न, बर्माबाट आउनलाई गाह्रो छ है, चेन हिलबाट आउन सकिन्न, म घुमेको छु क्या त्यो चेन हिलको म मस्त घुमेको छु मिजोरमको, सकिन्न, बडो कठिन छ है। अब भनेर उसले के गर्यो, यता ल्याइदियो, त्यसले गर्दा इन्डियाले पायो। अब त्यो छुट्टिन सक्छ भन्ने डरले नै त्यो छुट्याउन के पनि गर्नु पर्दैन। त्यो 12-13 किलोमिटर 14 किलोमिटरको चिकन नेक छ नि, त्यहाँ कसरी मूर्खता गर्यो नेहरूले। जब त्यो इस्ट बङ्गाल इस्ट पाकिस्तान बन्दाखेरि उसले त्यहाँनिरको विचार गरेन, उसले बार्गेन गरेर त्यसलाई ठुलो बनाउन सक्थ्यो, कसै त्यो बुद्धिमा आएन, त्यो मिलिट्रीको बुद्धि लिएन उसले। उसले सबै त्यो उसमा नक्सा ब्रिटिसबाट गभर्नर एउटा सर्वेयर आएर साइन गरेर गएको, उसले हेरेन, बुद्धिमा पुगेन, नभए उसले त्यसलाई 100 किलोमिटर बनाउन सक्थ्यो वा 50 किलोमिटर बनाउँथ्यो। अब क्वेसन आउँछ, अब त्यो त्यसबाट उसले उसँग बाँच्ने उपाय के छ? यदि नेपालको पूर्व उसले आफ्ना मिलाउन सक्यो भने के हुन्छ?
ऊ बाँच्छ,
अब उसले कसरी पूर्व मिलाउन सक्छ त? उसले ग्रेटर सिक्किम मिलायो भने के हुन्छ? सिक्किमबाट अहिले नक्सा जारी भइसक्यो, सिक्किमको राज्य कहाँसम्म थियो थाहा तपाईँलाई? ग्रेटर सिक्किम कहाँसम्म थाहा छ तपाईँलाई? लिखु लिखु भने यहीँ हो, लिखु लिखु भने कहाँ हो? यहीँ 3 नम्बर, पूर्व 3 नम्बरवाला लिखु होइन,
रामेछाप होला।
लिखु यहीँ छ। त्यहाँसम्म ग्रेटर सिक्किम हो, सिक्किमको राज्य हो। यहाँ कहाँबाट किराँत राज्य हुन्छ? लेप्चा राजा थियो, किराँतहरू जनता यहाँबाट गएको जनता थियो हगि। तर जब पृथ्वीनारायण शाहको मैले पृथ्वीनारायण शाहको नेपाली सेनाले आक्रमण गर्दाखेरि चाहिँ त्यहाँ को थियो त? मगरहरू, मकवानपुरे राजाका मगरका सन्तानहरू गएर चाहिँ नि उनीहरूले कब्जा गरेका थिए त्यो इलाकालाई। सिक्किम राजालाई हराएर, लेप्चालाई हराएर, लेप्चा राजा थिए, हराएर उसले कब्जा गरेपछि दाजुभाइबाट माथिलाई उसले माथिल्लो पार्टीको लागि जुन राई इलाकाको बढी भएको माथिल्लो पार्टीलाई उसले के गरिदियो, के राज्य अरे चौदण्डी भनेर बनाइदियो। भाइ दाइले जुन तल कहाँ त्यो के राज्य अरे विजयपुर बसेर त्यो हाम्रो सेनाले एट्याक गरेको न लिम्बू राजाहरूलाई कहाँ राजा नै थिएन, कहाँ एट्याक गरे हो, न सिक्किमलाई गरे हो। सिक्किमलाई गराएको यी मगर सेन राजाहरूले, मकवानपुरका भाइहरू, पाल्पाका भाइहरू। अब त्यसमा हामीले हान्दाखेरि हामी इलामसम्म पृथ्वीनारायण शाहको जीवनकालमा हामीले इलामसम्म मात्रै पुगेको, अनि त्यहाँ है इलामसम्म पुगेको। अब त्योभन्दा उता त सिक्किमको हामीले लडाइँ रोकियो, पृथ्वीनारायण शाहको देशपछि लडाइँ रोकेर पछि आएर मात्रै हामीले धेरै वर्षपछि हामीले त्यहाँबाट जब त्यो भीम थापाको टाइममा भयो त्यसपछि हामीले के अरे टिस्टासम्म सिक्किमले जित्दै पुगेको भनेपछि अब ग्रेटर सिक्किमको पुरानो नक्सा त लेखो छ। तर अब त्यसो भए के हुन्छ भने यदि भनौँ न, यदि ग्रेटर सिक्किमको कन्सेप्टमा सुरु गरेर न्यु खोज्नु त भने हामी जस्तै हामीलाई त बेकुफलाई गर्न थाल्यो के हुन्छ, अब द्वन्द्व गराउने, हामी ग्रेट नेपाल भन्छ, हामीले जितेको त हाम्रो हो, जितेको हो नि त।
के हुन्छ त्यसो भयो भने?
मेरै खलक, मेरो अमर सिंह, मेरो सातौँ पुस्ताको अमर सिंहले कब्जा गरेको, अरू होइन, त्यसको नाम कहीँ छैन, उसले पुऱ्याएको त्यहाँ, उसले नै शासन गर्ने ठाउँ हो है।
हामी ग्रेटर नेपाल भन्छौँ
उसैले राजा बन्नु भनेको उसले बन्दैन भनेको त्यही त हो नि। राजा त्यहाँ राजा छैन, त्यसले राजा राखेन नि त, उसलाई बनाएको मानेन, अनि त्यो राजै छैन, ब्रिटिसको इस्ट इन्डिया कम्पनीको प्रोपर्टी भयो नि, त्यो राजा भएन नि त्यहाँ त, अन्त राजामा कायम राख्यो, त्यहाँ राखेन, ब्रिटिसकै भयो, अब उसको क्विन्सको प्रपर्टी, क्राउन्स प्रपर्टी भयो नि त है। अब क्वेसन आउँछ, त्यो क्राउन्स प्रपर्टी उसले दिएको ब्रिटिसलाई, ब्रिटिसले इन्डियालाई दिएको, कुनै राजाको पनि होइन। इन्ट्रेस्टिङ छ। अब क्वेसन त्यो विवाद गर्दाखेरि अब गर्दै गए, सपोज गरौँ न यहाँ क्रिस्चियनले उचाल्छन् होइन, उचाल्छन्, उचालिसकेपछि अब यदि इन्डिया एन्ट्री गऱ्यो भने के हुन्छ? इन्डिया त पुलिस फौज त एन्ट्री नगर्ला, उनीहरू त धेरै चिज छ कहाँ, उनीहरूको सिक्किममा भने त कहाँ फौज गएको र नि त, एउटा सचिव सहसचिव लेभलको मान्छे त हो नि, एउटाले त हो नि, कि सबै नेतालाई किन्न सकिन्छ? भन्नुको मतलब के छ भने यहाँ यो डरलाग्दो स्थितिमा हामी गइरहेछौँ। त्यो यदि त्यो नाम बद्लिन साथै अन्त पनि सुरु हुन्छ।
भने यो एकदमै आगोको झिल्का जस्तो चाहिँ
अनि त्यसलाई कसले बुझाएको छ? त्यो तीकै किराँतीहरूले बुझाएको छ कि छैन? युवाहरूले बुझाएको छ कि छैन?
यो डरलाग्दो कुरो छ।
त्यसपछि त दुइटा त्यसो जसरी राई र लिम्बूको किराँत हामी होइन भने जस्तै भोलि तिनीहरूले लिम्बुवान खुम्बुवानको निकाल्छन्। कोचिला कम छ, बसेको कोचिला त्यो त्यहाँ
यसलाई खुरुक्कै कोशी प्रदेश बनाइयो भने बरु थामथुम हुन सक्छ होइन, त्यही मानियो भने थामथुम।
कोसीबाट त भइसक्यो नि होइन। मान्न नमाने पनि अहिले त उसले मान्नु नमान्नुसँग मतलब छैन। अहिले त कानुनले त कोशी प्रदेश छ नि।
अब नि जस्तो यो डरलाग्दो कुरा छ जर साहब, यो कुरा गर्न नि डर लाग्ने अवस्था छ।
डर यही त हो नि भएको, यही हो। हामीले पो बोल्न मिल्छ, हामीलाई थाहा छ नि, हामीले
अब नेपालको राजनीति अत्यन्तै तरल छ, प्रभावित त
तरल छ र नै छैन, जुवा खाल्छ हो कहाँ तरल छ र?
खाल छ।
मार्रा भने झर्रा भरे तपाईँ सुन्दाखेरि तपाईँ घर पुग्दाखेरि यहाँ त प्राइम मिनिस्टर शेरबहादुर हुनसक्छ।
अब नि यो भारतको चुनाव पनि अब 30-35 दिनमा सकिन्छ।
ल अब जाउँ।
यो चुनावको नतिजा आयो भने अथवा फेरि मोदी नै आउने अथवा बीजेपी नै आउने सम्भावना लगभग छ। भारतको नयाँ सरकार बन्यो, नयाँ जनमत आयो भने नेपालमा के फरक पर्छ?
नेपालमा फरक चाहिँ केही पर्दैन। मोदीको पोलिसी, विजय पोलिसी नेपालमा एउटा सिर्फ त्यो अर्का कुरा सुनेर जुन उसले गर्यो नाकाबन्दी बाहेक अरूमा पोलिसी त उसको एज it is छ, चेन्ज हुँदैन। अब त्यसले केही चेन्ज हुँदैन, नम्बर एक। तर भारतकै छिमेकीप्रतिको तपाईँ हेर्नुहोस्, अहिले जयशङ्करलाई अस्ति नोटको बारेमा सुन्दाखेरि उसले डिप्लोमेटिकली जवाफ दियो। राजनीतिमा छिमेकीमा राजनीतिले पनि हेर्नुपर्छ। किन यसो बोल्यो? के राजनीति हेर्ने भए त्यो नाकाबन्दी गर्छ, राति आएर जयशङ्कर आएर यहाँ उ गर्छ, धम्क्याउँछ? त्यहाँ दादागिरी थियो नि त, त्यो त मालिकले नोकरलाई बनाए जस्तो भयो। राजनीति हेर्ने भए प्रधानमन्त्रीले आएर उसले भेटेर दुईवटा अफसर लगाएको छ, कहीँ लान्छ? मैले भेट्दाखेरि मैले प्रधानमन्त्री भन्दाखेरि म दुईवटा लप्टन कप्तान लिएर जान्छु, फाइल लिएर गयो त मैले फाइल लानुपर्छ, फाइल भने उसको फाइल लिएर जान्छ कहीँ, भेट्ने भए दिउँसो भेट्छ। अब भनेपछि त्यो उसले त्यो उग्रता गरिसकेको थियो उसले पहिले, तर पछि उसले राज गर्दै गऱ्यो।
अब छिमेकी चिडाउनु हुँदैन,
तर उसको हतियार भने अब थाहा छ कि जसरी उसले त्यो रकोलाई पठायो, अब हतियार हो के भने यहाँका नेताहरूलाई सबैको फाइल भएको हुनाले यहाँका नेताहरूलाई अब धम्क्याउने मात्रै उसको सबभन्दा ठुलो शक्तिशाली त्यही हो उसको।
सबका फाइल खुल्ने हो
सबै जसले उसँग सेवा गरिरहेको छ, जसले मेवा खाएको छ गरिहाल्छ नि, फाइल त उसँग छ नि। तपाईँको जसले जहाँ गल्ती गरेको छ जनताको त नेपाली जनता त मूर्ख छ, एकैचोटि एक रातमा बा भन्छ, अर्को सालमा अर्को बातमा दाना बन्छन्। यो कस्तो जात हो यो है? यो अचम्म छ, यो अचम्म होला, यो जनता त मूर्ख छ। एउटाले लेखाएको थियो इन्डियन एउटा टिभीमा आइरहेको छ भिडियो, नेपाल बहु संसारका सबसे सुन्दर है देश है, पर यहाँ का जनता सबसे क्या है, ए झोले झोले, यहाँ का जनता झोले, इसलिए नेपाली कभी कभी भी विकास नहीं कर सकता भनेर एउटा निकालेको छ। एउटा टिकटकमा छ नि, संसारका सबसे सुन्दर देश, सबसे ज़्यादा सम्पन्न देश, पर यहाँ का जनता झोले हैं, जब तक झोले हैं तब तक कुछ नहीं हो सकता भने एउटा निकालेको छ क्या एउटा इन्डियामा।
भने सब नेताको घाँटी समाएर बस्या छ,
सबैमा नम्बर हुन जो जो छ भ्रष्ट जो जो उसँग छ नि
भ्रष्ट भनौँ न।
कुकृति गरेका छन्,
जोसँग अब महाअहङ्कार गरेका छन् भनौँ न है, जुवा तास खेल्नलाई जसले तासको पत्ती या पैसा पाएको भनौँ, what ever it is, कमजोरी राखेको हुनाले तपाईँ एउटै घटना त प्रमाणित भइसक्यो नि त। एक रातमा भोलिपल्ट चाइनिज एम्बासडर आउनु नपाउने भयो भनेपछि त कति चाइनिजले कसरी अगाडि बढाएको थियो त। मैले लेख्न त लेखाएको थिएँ, चाइनिजले जुन एग्रेसिभ रूपमा नेपालको पोलिटिक्समा गएको छ त्यो चाहिँ नि ग्यारेन्टर एक्टिभ भएको थियो, यहाँ कार्यकारी हुन खोज्यो भने डुब्छ, कसरी यो चिनले गर्यो, मैले पढ्दाखेरि चिनमा यस्तो थिएन भनेर र ज्याङ जमिनले सुन्जुको विज्ञ भने सुन्जुले पनि यो नगर्ने भनेको त्यो किन गर्यो लेखाएको थिएँ मैले। त्यसको भोलि पछि 4-5 दिनपछि त मुर्दाबाद मुर्दाबाद उसमै भयो, जनताले चिनलाई कहिले गाली गर्दैन अब गर्छ भनेको गाली गर्न थाल्यो एम्बासीमा। अब क्वेसन आयो, अब आयो इन्डियाकोमा चुनावले त के फरक पर्दैन, सम्भावना होइन, जित त जितै हो नि, खालि कति कति धेरै ल्याउँछ मात्रै हो है।
घोषणा हुन बाँकी हो,
किन उसले देश हित गरेको जनतालाई क्या धेरै कुरामा, त्यो हाम्रो त्यसमा छलफल नगरौँ होइन। जति कुरा यहाँ अर्को कुरा आए पनि मुस्लिमहरूको साथ आइछ, आम जनता मुस्लिमको साथ छ भनेपछि यहाँ जति अखबारबाजी गरे पनि मान्छेले है। अब क्वेसन कहाँ आउँछ भने चाहिँ नि, क्वेसन के आउँछ भने उसले आफ्नो सिद्धान्त कहाँ चेन्ज गरिसक्यो भने चाहिँ नि, जब पुलवामाको घटना घट्यो त्यसो जुन उसले एट्याक गर्यो नि इन्डियामा भित्रै पाकिस्तान छिरेर, त्यसले के देखाइदिएपछि उसले के भन्यो भने अब घुस के मारेंगे। त्यो सिद्धान्त भनेको पाकिस्तानमा त उसले मिलिट्रीले प्रयोग गर्ला अथवा अनि ठाउँ ठाउँ उसले नेपालमा पनि पहिले पाकिस्तानी एजेन्ट नेपालीहरूलाई मारेको थियो, अहिले ठाउँ ठाउँमा क्यानाडामा मारिरहेछ, थाहा छैन, क्यानाडामा सबलाई थाहा छ नि कुरा है, सब ठाउँमा।
थुप्रै
अब ऊ एग्रेसिभमा गएको छ भने अब नेपालसँगको सम्बन्ध उसलाई थाहा छ, नेपाल खतम, नेपाल भनेको युक्रेन हो रसियाको लागि, युक्रेनमा न्याटो आउनु भनेको रसियाको छातीमा आएर बस्नु हो। अमेरिकाको लागि युक्रेन चाहिँ रसियामाथिको डोमिनेसनको लागि हो, तर रसियाको लागि युक्रेन उसको जीवन पद्धति हो, जीवन ज्यान रक्षा हो। इन्डियाको लागि नेपाल उसको ज्यानको समस्या हो, किनभने फौज चाइनिज आएर त्यहाँनिर तपाईँको वीरेन्द्र बसेर के होला त, चाइनालाई के फरक पर्छ?
ज्यानको सवाल हो।
इन्डियन फौज सपोज गर्नुहोस् न, इन्डियन फौज त पहिले बसेकै हो नि त, कति 17 ठाउँमा त बसेकै थियो होइन र, अहिले के फरक पर्यो त्यसलाई? भनेको मतलब के भने त्यसको स्थिति बुझ्नुपर्छ। मलाई मर्कै पर्ने गरेर मैले पर्ने ठाउँ भए जस्तो उसले चुप लाएर बस्दैन, लास्ट स्टेज त केही न केही गर्छ, जस्तै सिक्किममा गर्न बाध्य भयो त्यो त गर्छ, तर त्यो बेग्लै कुरा हो, त्यो त लास्ट स्टेज त्यो त उसले किन संसारको अब संसारमा बलियोको कहिले नाकाबन्दी गर्दा को बोल्यो त हामीलाई, कोही आयो? एउटा अमेरिकन गर्ने, अमेरिकनलाई हामीले एमसिसीबाट बहानामा अमेरिकनलाई यहाँभित्र छिर्न नदिनु भनेर हामीले दुनियाँ गऱ्यौँ होइन, अनेक बहाना गरेर। अब क्वेसन के आउँछ भने अब यस्तै किसिमको भइरहेर यदि नेपालमा भारतको डिफेन्सलाई अप्ठ्यारो पऱ्यो भने अब पाकिस्तानीको पनि देखिसक्नुभयो तपाईँले, उसमा पाकिस्तानको झन्डा हालेर मुस्लिमले त्यहाँ पनि सुरु गर्यो जुन थिएन होइन।
त्यो अप्ठ्यारो पऱ्यो भने के हुनसक्छ?
मिलिट्री यो त लास्ट स्टेज हो, मिलिट्री एडभेन्चर भनेको त लास्ट स्टेज हो। उसले युएनको जसरी इराकमा अमेरिकनले युएनको नामबाट युएन स्वीकृति लिएर घुसे जस्तै घुस्न त सक्छ ऊ, उसले आफूलाई परेपछि कसले बोल्दैन कसैले बोल्दैन त्यो थाहा छ, ऊ घुस्न सक्छ, टेकर गर्नलाई के गाह्रो छैन। तर अहिले लास्ट स्टेज मात्रै हो त्यो, त्यसलाई हामीले अहिले त्यो विकल्प राख्नु हुँदैन क्या, उसँग अरू विकल्प धेरै छ नि।
सुरु अब हुन सक्छ अरू विकल्प,
अब जसरी उसले अहिले देखियो नि त, उसले गर्न सक्ने अब नाकाबन्दी गर्दैन, अब नाकाबन्दीले जनता दुखी हुन्छ भनेर जनतालाई उसले मनोविज्ञान नगर्ने अर्कै तरिकाले
जनतालाई होइन नेतालाई दुःख दिने काम गर्न सक्छ
नेताको भण्डाफोर हुन थाल्यो र यहाँबाट एकदम राष्ट्रको अस्थिरतामा पुरा गृह युद्ध हुन थाल्यो भने जनता आफैले के गर्छ, सेनालाई कब्जा गरेर भन्छ, सेनालाई भन्छ र भारतलाई आऊ भन्ने अवस्था पर्ला कि नपर्ला।
नेता, त्यो डर लाग्दो छ।
यदि आगो लागि यहाँ आगो लाग्यो भने त्यो मान्छे छिमेकी दुश्मनका पनि घरमा छिरे जस्तो है, छिर्छ कि छिर्दैन। अनि यो अन्तर्राष्ट्रियले युएनले नै हस्तक्षेप गर भन्छ कि भन्दैन, एउटा क्वेसन आउँछ। त्यो हामीले नहोस्। जबकि देश सम्हाल्न सक्ने केही पऱ्यो भने अहिले ल भने एउटा सानो नि दुर्गा प्रसाईसँगले गर्दा सम्हाल्न नसक्ने अवस्थामा पुगे, कति आत्य गर्छ त्यो दुइटा मान्छे मर्नुपर्ने हो त, त्यो किन गोली चल्यो, कति अराजक छ हेर्नुहोस्। अहिले अस्ति यसको कुरा आयो के अरे भनेपछि यो अवस्थाको उसँग विकल्पहरू होलान्, उसले मिलिट्री विकल्प गर्दैन, मिलिट्री विकल्प तत्कालै गर्दैन। लास्टमा त आफ्नो देश खतम लाउँदा मलाई लास्टमा त म छिमेकी गएर भोलि त आगो लगाइदिन्छु, लाउँदैन, मेरो घरमा के हुन थाल्यो भने त म जे पनि गर्छु नि।
भने जनतालाई असर होइन नेतालाई असर पार्ने काम चाहिँ उसले गर्न सक्छ। अब
नेता भनेको त्यसको इफेक्ट त जनतामा पुग्छ नि त। जब देशमा अस्थिरता भयो भने के हुन्छ, उसले यस्तो स्थिति ल्याउन सक्छ, यसलाई सर्ट फर्ममा उसमा विकल्प धेरै छ। त्यसमा एउटा विकल्प के हुनसक्छ भने देशमा यसरी इकोनोमिकल एन्ड ऊ अस्थिरता ल्याउने आफू केही नगरिकन, नाकाबन्दी नगरिकन यस्तो अस्थिरता र ऊ ल्याइदिने कि हगि नगरिकन आफूलाई गाल नपर्ने किसिमबाट उसले ल्याइदियो भने देशको स्थिति के हुन्छ?
आर्थिक रूपमा
इकोनोमिकल क्राइसिस हुन्छ हुँदैन? त्यो जनताले के गर्छन्? श्रीलङ्का आउँछ आउँदैन?
भने देश त्यो बाटोमा जान्छ
त्योबाट आउनु एउटा विकल्प हो, एउटा विकल्प है। अरू उसले अहिले मेरो विचारमा जुन मार खायो नाकाबन्दीपछि जुन किसिमबाट जनतामा, आम जनतामा जुन घृणा फैलायो इन्डियाको, मोदीलाई त्यत्रो सम्मान गरेको, त्यत्रो माया गरे होइन, त्यो मान्छेले अहिले त्यो नगरेको भए नेपालको र इन्डियाको त मोदी त्यहाँ सबभन्दा फेमस हुन्थ्यो नि त। त्यस कारणले त्यो छ। र अब हामीले हाम्रो तपाईँ युट्युबमा चलाउनुहुन्छ, तपाईँ अन्तर्वार्ता लिनुहुन्छ, तपाईँले हरेक दिन फेसबुकमा हेर्नुहुन्छ, सञ्जाल हुन्छ, गालीहरू सबै जताततै के विषयमा छ? देशहितको के छ? उद्योग नष्ट गर्ने, सिद्ध्याउने। दुर्गा प्रसाई के को लागि फेमस भयो? उसले उद्योग खत्तम पार्ने, ब्याङ्क खत्तम पार्ने। ब्याङ्क खत्तम पार्ने समाधान होइन। त्यो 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 सहकारीलाई सरकारले चाहेमा त सरकारले किन चाहँदैन भने सहकारी जम्मै काम पार्टीका मान्छेहरू छन्। कहीँ पाइन्छ, एकचोटि होइन दुईचोटि सबै ठग्न दिन पाइन्छ। बा कहाँ गैर कानुनी लगाएको कसलाई कारवाही भइरहेछ? ब्याङ्कबाट झिकेर उता लगिरहेको कोही कुनै कारवाही भएको छ? अहिले हामीले खालि रविलाई गाली गरिरहेको छौँ। रविलाई गाली गर्ने हो कि यो सिस्टमले रविले कारवाही गर्ने हो? सिस्टम हो भने कानुनअनुसार यसमा कुनै सरकार, यो सरकार या विपक्षीको शक्ति सदन हो, विपक्षी सदन बन्द गर्छ।
भने समाधान के त जर साहब? अन्तिममा
समाधान त अब कहाँ छ समाधान भन्नु? तपाईँसँग छैन। तपाईँ उक्साउने कुरा गर्नुहुन्छ, म उक्साउने कुरा गर्छु भनौँ न। तपाईँ म भने तपाईँ त म त भने होइन, मिडिया उक्साउने मात्रै कुरा गर्छ।
समाधानको कुरा गरौँ न,
खालि रविले यसो भन्यो, रविले यसो भन्यो, माधव कुमारले यसो भन्यो, माधव कुमारले यसो भन्यो, र कुनै जनताले न्युजै चाहिँदैन।
अब समाधानको कुरा गरौँ, अब समाधानको कुरा गरौँ त हामी।
समाधान त अब यो सिस्टमबाट त कसरी हुन्छ ल भन्नुहोस्।
कसरी फाल्ने त?
नम्बर एक पहिला सिस्टम के भने यो अहिलेको संविधानले चाहिँ हामीलाई हित गरेन भने थाहा भयो, किन उद्योग आर्थिक विकास हुन सकेन। भएको चिज पनि के भयो, नेता कस्तो बनायो भने राजनीतिमा लाग्ने मान्छेको चुनावबाट भए पनि नेतै बन्ने, प्रधानमन्त्री बन्न पाउने, भएन भने समानुपातिकबाट, समानुपातिक भनेको संसारमा अनि सङ्घीयता भयो। सङ्घीयता भनेको के थाहा भयो तपाईँलाई? अलग अलग राज्यहरू यदि एक ठाउँमा हामी बलियो हुने युनियनमा बनाउँ भनेपछि सङ्घीयता हुन्छ। अमेरिकामा जस्तै थुप्रै राज्यहरू लडाइँ आपसमा लडेर लास्टमा कोही मिले कोही मिलेन, कोही लडाइँ लडेर युनियन भएको हो। नेपाल इन्डिया पनि के हो, 567वटा राजा अनि दुई तिनवटा हैदराबाद जुनागढ छुट्टै र ब्रिटिसले कब्जा गरेका कुमाउँ गढवाल जस्ता थुप्रै युनियन प्रौढे मिलाउनलाई सबै राजाले हुन्छ भनेर त्यो युनियन भएको। हामी कहाँ त कहाँ अलग राज्य थियो त? बरु उसले गरेको पृथ्वीनारायण शाहको टाइममा युनियन बनाउन सक्थ्यो, युनियन अफ नेपाल अथवा युनियन अफ गोर्खा बनाउनु होइन थियो, बनाउनु सक्छ, सङ्घीयता थिएन, त्यो अलग राज्य थियो नि त।
सङ्घीयता त्यही बेला थियो, बनाउन सकिन्थ्यो
उसले ल सबै त 22 24 46वटा 66वटै र यताको पूर्वका पनि पश्चिमी 66वटा थिए, पूर्वका सबै अलग अलग राज्य, म चाहिँ नि केन्द्र भनेको भए युनियन अफ नेपाल हुन्थ्यो होला। अनि यता युनियन बनाइदियो। अनि युनियनलाई त यति सानो सानो युनियन हुन्छ। युपीको 27 करोड पपुलेसन भएको युपीमा र यहाँ 3 करोड पपुलेसन भएकोमा हेर्नुहोस् है, 3 करोड पपुलेसन भएको दिल्लीको पपुलेसन नेपालभन्दा ठुलो धेरै छ। अब यहाँ दिल्लीमै तपाईँले 7वटा राज्य गठन गर्दै के होला त भनेपछि यो राज्य अनि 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 कहीँ यसले के दिन्छ त? अनि संहिता भन्यो, संहिता भने अलग युनियनमा त इन्डियामा त युपीलाई पुरा अधिकार छ, युपी सरकारलाई। यहाँ कुनै अधिकार छैन। अधिकार खालि खाने बस्ने एमाले कम्युनिस्ट काङ्ग्रेस ऊ के अरे त्यो माओवादी र सरले पालो पालो पाउने बाहेक अरू त भएन। भनेपछि तपाईँको त्यो सिस्टमले हामीलाई के दिन्छ त? खतम भएन।
भने दोषी यो सिस्टम नै हो।
सिस्टममा गएपछि अब अनि समानुपातिक जनताको चुनाव जित्न पर्ने, जनतामा पास हुनुपर्ने, पिउन हुनलाई जाँदिनु पर्ने, 8 क्लास पास हुन जाँदिनु पर्ने, अनि मन्त्री हुनलाई जाँदिन पर्ने, सिधा समानुपातिकबाट प्राइम मिनिस्टरको नेता अध्यक्षले फलानालाई त्यो मेरो भिनाजुलाई देऊ अथवा उसले 3 करोडमा किन्ने 5 करोड किन्न पाएर नेता हुन पाइन्छ भने, अनि पोलिटिसियनलाई पनि के व्यापारीलाई पनि नेता हुन इच्छा पैसा दिएर भइहाल्यो, चन्दा दिएर है। उसले भनेन त के राज्यलक्ष्मी के भन्ने जुगाडकीले के भन्नु, मैले 5 करोड दिएको अनि मलाई किन आउँछ म भने त्यो किसिमको सिस्टम भएको देशमा जनताका चुनाव जितेर आउनुपर्ने भए नेतालाई डर हुन्छ।
गोल्छ
प्रकाश शरण महतलाई के डर छ त? मन्त्री भइहाल्छ, शेरबहादुर शक्ति भएसम्म मन्त्री भइहाल्छन्, चुनाव लड्नु पर्दैन, सिस्टम हो नि त।
भने दोषी सिस्टम हो।
यहाँ यति सानो देश छ नि, यो देशमा संहिताको त नि यो हुनै सक्दैन। यहाँ यत्रो पाल्नमा यत्रो आवश्यकै छैन। किन पाल्ने? पाल्न सक्छ अरे भनौँ, किन पाल्ने?
के को लागि पनि केपीले भन्नु भएन, यिनीहरू त एडमिनिस्ट्रेटिभ युनिट हो, एडमिनिस्ट्रेटिभ युनिट त अन्तर्राष्ट्रिय पनि त एडमिनिस्ट्रेटिभ थियो नि, थिएन र?
भने देशलाई यदि सही ट्र्याकमा ल्याउने
अनि अर्को कुरा यहाँ अहिले के भनेको छ भने सरकार तिन तहको सरकार छ, तिन तहको सरकार छ, कस्तो मूर्खहरू, संविधानमा तिन तहको सरकारको कल्पना गरेको छ? छैन नि त। सरकार सङ्घीय सरकार र तपाईँको केन्द्रीय सरकार बाहेक अरू सरकार छ त? के मेयर सरकार हुन्छ? मेयर सरकार हो, वडा सरकार हो, त्यसलाई तेस्रो स्थानीय सरकार, स्थानीय सरकार होइन, त्यो सरकारको अङ्ग हो, कार्यकारी सरकारको अङ्ग हो।
भनेपछि अबको पहिलो काम भनेको सिस्टम फालौँ,
फाल्ने भन्दा यो र 46 सालबाट मिलाएर नेतातन्त्र अहिलेसम्म गणतन्त्र नेतातन्त्र हटाएर गणतन्त्र गर्ने हो कि अर्को बेग्लै कसैले राजतन्त्र त सम्भव छैन अहिले है।
गणतन्त्र त्यतातिर छलफल,
अब हेड अफ स्टेटको अनेक कन्सेप्टहरू हुन्छ, भएर नभएर राजा के हुन्छ, राजा आएर हुन्छ के त? किनभने यो राजा आएर यही सिस्टममा अहिले राजतन्त्रात्मक भएर पनि हुने त केही छैन। चाहिएको त जनताको तन्त्र चाहियो, जनता तन्त्र चाहिने जुन सिस्टममा पनि हुन्छ।
नेतातन्त्र फालेर जनतातन्त्र चाहियो, नेतातन्त्र चाहिँ हट्नु पर्यो।
चाहे राजाको हुँदा पनि नेपालमा सबभन्दा तिनजनाले मौका पाएको, एउटा ज्ञानेन्द्र राजाले सबै चिज उसको टेकओभर गरिसकेपछि उसले चाहेको भए उसले गरेर देशलाई एक वर्षमा सुधार ल्याउन सक्थ्यो, गरेनन्। महेन्द्रले पाए, महेन्द्रले गरे, गिरिजाबाबुले पाए, गिरिजाबाबुले जे पनि गर्न सक्थ्यो, गरेनन्। अनि केपी ओलीले 2/3 पाएर सब कब्जा गरेको टाइममा उसले 2 वर्ष बिच लोभ लाज नरिकन ड्याम कि ड्याम गर्दै भए नेपाललाई सोहिल छ, भेडालाई बथानलाई बगाउन सकिन्छ। त्यस कारणले के भइदियो भने तपाईँलाई कुरा लाग्ला, नकारात्मक कुरा लाग्ला, तर यही चिज म नकारात्मक होइन, म विश्लेषक हो, म सेक्युरिटी एक्सपर्ट हुँ, कूटनीतिज्ञ बसेर आएको कूटनीतिज्ञ हुँ र म चाहिँ नि जनतासँग बुझेको लेखक, बुझेको धेरै विश्लेषण गरेँ। मैले चाहिँ तपाईँलाई यो सत्य यही हो, यसमा होइन भने तपाईँले मलाई मैले जे लेखा राख्नुहोस्, 3 वर्षपछि यही जस्ताको तस्तो जसरी मैले हरेक कुरामा भने, हरेक कुरा मैले यसमा भनेको मिलिरहेको छ। कान्तिपुरमा मैले लेखेको कुराहरू पढ्नुहोस्, त्यही हुन्छ, त्यो जे लेखाएको थिएँ त्यो बेलामा अन्नपूर्ण त्यही भइरहन्छ नि त अहिलेसम्म।
अब जर साहबसँग आज गरेको कुरा दर्शकका लागि पक्कै रुचिकर हुनेछ, केहीले गाली पनि गर्लान्।
गाली त असाध्य गर्छ, गाली त फोहोर फोहोर कस्तो यो पुस्ता बिचरा म गाली गर्दिनँ, दोष दिन्न, यिनीहरूले केही पनि पाएन त बिचराहरू।
अब त्यो
18 वर्षको हुँदाखेरि, 16 वर्षको हुँदाखेरि लडाइँ सुरु भएको, अब 26 वर्षको हुँदाखेरि त नि यो अर्को महा खतै ध्वस्त तन्त्र सुरु भयो, ध्वस्त तन्त्र सुरु भयो।
अब अर्को बसाइमा फेरि म जर साहबसँग
30 वर्ष बिचराहरूले केही पनि देखाएको छैन, त्यसले के गर्ने त भन्नुहोस् त?
अब अर्को बसाइमा फेरि बाँकी कुराकानी यही हो।
त्यो मेरो म भए के हुन्थ्यो त? पागल हुन्थ्यो नि त। अहिले त म पागल जस्तो भइसक्यो, यो कुरो सम्झ्यो भने त।
हस् जर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल है, धन्यवाद, धन्यवाद।